Hello sir.
नमस्कार सबैजनालाई।
नमस्कार सर।
आवाज आइरहेछ सबैलाई? को को कता कताबाट हुनुहुन्छ यसो भन्दैन त।
म चाहिँ काठमाडौँबाट।
नेक्स्ट।
म चाहिँ हाल अहिले जापानबाट।
नवीन।
विराटनगरबाट।
ओके, साकार विराटनगरबाट। अनि
चाहिँ महेन्द्रनगरबाट।
महेन्द्रनगरबाट अभिषेक। अनि अरू?
हेलो, नमस्ते सबैजनालाई, म चाहिँ काठमाडौँबाट।
नमस्कार काठमाडौँबाट। अनि अर्को भाइको आवाज चाहिँ ठ्याक्कै ओभरल्याप भयो।
नमस्ते नमस्ते, म पनि जापानबाट है हाल।
हजुर, अनि नेक्स्ट। माइक काम नगर्ने हो अरू साथीहरूको।
नमस्ते नमस्ते सबैलाई नमस्ते। म चाहिँ यता दुबईबाट हो अहिले चाहिँ। यता दुबईमा अहिले उसको अटोमेसनको प्रोग्रामरको रूपमा काम गरिरहेको छु अहिले चाहिँ।
ओके, धन्यवाद। अनि अरू साथीहरू सक्यो?
इन्ट्रोडक्सन हो यो सर?
होइन, यो चाहिँ यसो आफू थाहा हुनु पर्यो नि त कता कताबाट रहेछौँ भनेर, हल्का आइडिया त चाहियो नि।
म चाहिँ इटहरीबाट है। म यसो दोकान गएको थिएँ कि फोन छोडेर अनि।
ए ओके, नो प्रब्लम। ल अरू साथीहरू, ल ठिक छ। अब आजको यो खास सेसनको मोटिभ चाहिँ के हो भन्दा यो हाम्रो जुन हामीले पढिराखेको थियौँ, एकअर्कालाई आफूले जाने कुराहरू सेयर गरिरहेको थियौँ होइन। मैले पनि आफ्नो टाइम निकालेर सेयर गरेको थिएँ, तपाईँहरूले पनि सबैलाई आफूले जाने कुराहरू सेयर गर्दै हुनुहुन्थ्यो। पहिलेदेखि धेरै अगाडिदेखि हामी कनेक्टेड छौँ, पढाइकै क्रममा मात्रै नभएर अरू धेरै अगाडिदेखि हामी कनेक्टेड छौँ। अनि यो चाहिँ ग्लोबल जुन टिम छ हाम्रो, हामीले पढिरहेको छौँ, एकअर्कालाई सेयर गरिरहेको छौँ। यो चाहिँ लर्निङ मोटिभेसन र एक्सपिरियन्स सेयरिङको चाहिँ सेसन पहिलेदेखि नै अब हामीले यो लङ पेन्डिङ नै भन्नुपर्छ, धेरै समय अगाडिदेखि नै यो आफ्नो कुराहरू सेयर गरौँ अनि नयाँ पिँढीहरूलाई, नयाँ केही पढ्न मन गर्ने, सिक्न मन गर्ने मान्छेहरूलाई चाहिँ हेल्प होस् भनेर हामीले सोचिरहेको थियौँ। तर त्यत्तिकै पेन्डिङ भइरहेको थियो टाइम नमिलेर। अनि आज चाहिँ टाइम जुरेको छ, कतिजना भ्याउनुहुन्छ, जे होस् एउटा लेभलमा हाम्रो प्रेजेन्स आएको छ। अब हामी आज सुरु गर्छौँ। अनि आजको क्वेसनरी चाहिँ कसले सोध्ने त? यसो मेन मेन हुन त सबैले सोध्न पाइयो, तर मेन मेन कुरा चाहिँ अब यसो सुरुमा चाहिँ कसले सोध्ने अनि आज चाहिँ कसले चाहिँ आफ्नो एक्सपिरियन्सलाई चाहिँ सेयर गर्ने होइन, त्यो चिज चाहिँ मैले भन्नुभन्दा पनि भाइ बहिनीहरूलाई चाहिँ मैले ह्यान्डओभर गरेँ है त। ल क्यारी अन।
नमस्कार सबैजनालाई, म शीतल गुरागाई काठमाडौँबाट। मैले चाहिँ दिपकजीलाई रिक्वेस्ट गरेको थिएँ आजको उहाँको एक्सपिरियन्सहरू सेयर गरिदिनु पर्यो भनेर। दिपकजी आउनु पर्यो।
हस्, म धेरै धेरै धन्यवाद सबैजनालाई। आज धेरैजना साथीहरू आउनुभएको छ अनि होप होइन मेरो ममा भएको एक्सपिरियन्सहरू पनि सेयर गरेर अनि यो भिडियो हेरेर बस्नुभएका सबै भाइ बहिनीहरूलाई पनि केही नयाँ गन्तव्य, नयाँ होपहरू मिलोस् अनि IT क्षेत्रमा चाहिँ कदम चलाउनको लागि एउटा मोटिभेसनल साबित होस् भन्ने होपले चाहिँ हामी चाहिँ अब यो सेसन सुरु गर्न गइरहेका छौँ। म चाहिँ यहाँ साथीहरूबाट हुने कि क्वेरीहरूको एन्सरहरू र आफूले भोगेका अनि गरेका एक्सपिरियन्सहरू, स्ट्रगलहरू, केही कुराहरू चाहिँ सुनाउने प्रयास गर्नेछु। अब म चाहिँ हाम्रो साथीहरूबाट क्वेसनहरू सुन्न चाहन्छु पहिला चाहिँ है।
दिपकजी मिल्छ भने भिडियो पनि अन गरिदिनुहोस् न हजुरको।
भिडियो चाहिँ अहिले अलि गाह्रो है।
ठिक छ
ओके ओके, नो प्रब्लम,
नगरे पनि भयो, केही छैन। ओके
हुन्छ, ल ठिकै छ। सुरुमा हजुरको बेसिक एउटा इन्ट्रोडक्सन दिनुहोस् न, कहाँ बस्नुहुन्छ, के गर्दै हुनुहुन्छ, कसरी जापानसम्म पुग्नु भयो त? तपाईँको थोरै सुनौँ न एक्सपिरियन्स।
Thank you. म चाहिँ मेरो नामबाट गएँ है। म सुरुमा चाहिँ मेरो नाम चाहिँ दीपक खत्री। अनि म चाहिँ नेपालको कपिलवस्तु जिल्लाबाट बिलङ्स गर्छु। अनि +2 सकिसकेपछि पढाइको सिलसिलामा म चाहिँ 2018मा चाहिँ जापान छिरेँ। अनि अरू चाहिँ अब जापान आइसकेपछि चाहिँ मैले आफ्नो स्टडी चाहिँ मास्टरसम्म सकेँ र अहिले चाहिँ यहाँ जापानिज कम्पनी, IT कम्पनीमा चाहिँ एज अ जुनियर नेटवर्क इन्जिनियरको रूपमा चाहिँ काम गरिरहेको छु। त्यही नै हो, अरू केही क्वेसन छ भने सोध्नुहोस्।
अनि IT फिल्डमा हजुरको इन्ट्रेस्ट कसरी आयो त? अनि सिसिएनए पढ्नलाई के कुराले मोटिभेट गर्यो त हजुरलाई?
फर्स्टमा चाहिँ खासमा चाहिँ अब नेपालबाट आउँदाखेरि चाहिँ जापान छिर्दाखेरि चाहिँ कस्तो मेन्टालिटी थियो भने चाहिँ बाहिर जाने हो, बाहिर त अब राम्रो टेक्नोलोजी हुन्छ, राम्रो कुराहरू पढाइ हुन्छ, त्यो भएर बाहिर गइसकेपछि चाहिँ पढ्नुपर्छ भन्ने मेन्टालिटी त थियो। अनि त्यति बेला चाहिँ अब अलिकति +2 गर्ने बित्तिकै आएको भएर पनि अलिकति अब त्यति बेला अलिक सही राइट डिसिजन लिने क्षमता चाहिँ अलि ल्याक नै हुँदो रहेछ, अहिले मैले फिल गरेँ त्यो कुराहरू चाहिँ। अनि जब म चाहिँ जापान छिरेँ अनि यहाँ आइसकेपछि अनि कस्तो कुराहरू भयो भनिसकेपछि मैले उहाँदेखि पढ्ने मेन्टालिटी लिएर आएँ, तर यहाँ आइसकेपछि एउटा अब आफूले स्ट्रगलहरू चाहिँ गर्नुपर्ने, अब कामदेखि लिएर पढाइको टाइमदेखि लिएर है, त्यो कुराहरू म्यानेज गर्नु एकदमै गाह्रो भयो मलाई। अनि त्यो सकेपछि त्यस्तो भइसकेपछि चाहिँ मैले जे सोचेको थिएँ त्यो कुराहरू चाहिँ केही समय चाहिँ भएन, मैले पढाइमा फोकस गर्न पनि सकिनँ, मैले पढेन, केही समयहरू चाहिँ मेरो वेस्ट मात्रै भयो है। त्यसपछि अनि त्यसमा पनि अब नेपालमा चाहिँ मैले म्यानेजमेन्ट पढ्दाखेरि चाहिँ +2 सम्म चाहिँ कम्प्युटर लिएर पढेको थिएँ। अब पढ्न त अब नेपालको एजुकेसन अब सबैलाई धेरैलाई थाहा छ, अब आजभोलि त इम्प्रुभ भयो होला, होप है भयो होला। तर त्यति बेला चाहिँ मलाई चाहिँ बुकको डेफिनेसन मात्रै थाहा थियो, कम्प्युटर राम्रोसँग 12 पढ्दासम्म चाहिँ मैले कम्प्युटर राम्रोसँग अन गर्न पनि जान्दैन थिएँ, तर मोबाइल चाहिँ मलाई आउँथ्यो है चलाउन चाहिँ। अनि त्यसपछि अब म यहाँ त्यति बेला चाहिँ म कस्तोसम्म थिएँ भने अब त्यो नेपालमा हामीलाई डेली लाइफमा युज गर्न नपरेर पनि होला, म जापान आउँदाखेरि चाहिँ मलाई गुगल म्याप चलाउन आउँथेन, मलाई गुगल ट्रान्सलेटहरू भन्ने केही पनि थाहा थिएन है त्यो बेलामा चाहिँ। अनि यहाँ आइसकेपछि अब 2 वर्ष पढ्न पनि गाह्रो भयो, पढ्न पनि सकिएन 2 वर्ष जति म ब्याचलरमा सुरुमा आएको। अनि मेरो फ्याकल्टी पनि IT नै थियो। अनि 2 वर्ष सकिसकेपछि अनि आफैमा चाहिँ अब पढाइसकेपछि चाहिँ के गर्ने, कस्तो काम गर्ने भन्ने सोचहरू चाहिँ आउन थाल्यो। त्यसपछि बुझ्दै जाँदाखेरि चाहिँ अब IT आफ्नो पढाइ रिलेटेड काम गर्नलाई चाहिँ त्यसमा त्यस सम्बन्धी केही स्किलहरू हुनुपर्छ, बल्ल काम पाइन्छ, नत्र भने चाहिँ अलिकति अब रेस्टुरेन्ट लाइन त्यस्तै त्यस्तै कामहरू चाहिँ गर्नुपर्ने जस्तो फिल भयो। अनि आफूले आफैलाई क्वेसन गरेँ, म के सोचेर आएको थिएँ होइन, अनि त्यसपछि अहिले चाहिँ म के भइरहेको छु, अब मसँग 2 वर्ष टाइम छ, यो 2 वर्ष टाइममा चाहिँ मैले केही गरेँ भने चाहिँ मैले सोचेअनुसार गर्न सक्छु कि भन्ने कुराहरू चाहिँ मलाई त्यो फिल भयो। अनि आफूले आफैलाई पनि यत्रो ठाउँमा आएर मैले यत्रो अपर्च्युनिटीहरू पाएको छु, यहाँ आएर पढ्ने अवसरहरू पाउँदा पनि मैले चाहिँ नपढेर होइन आफैलाई अलिकति नराम्रो फिल भयो। त्यसपछि मैले चाहिँ के गरेँ भन्दाखेरि चाहिँ अब म पढ्छु भने, अनि पढ्छु भनिसकेपछि अब मलाई अझैसम्म आइटीको कुनै फिल्ड पनि राम्रोसँग थाहा छैन, कसरी पढ्ने त भनिसकेपछि म आफूले युट्युबहरू युज गर्दै खोज्दै पढ्न थालेँ। त्यो पढ्दाखेरि चाहिँ अनि हाम्रो चाहिँ कस्तो हुन्थ्यो भन्दाखेरि अब यहाँ जापानमा चाहिँ तपाईँको सेमिनार सिस्टम हुने, अनि त्यो हरेक फिल्डको आफ्नै जेमी त्यस्तो ल्याबहरू हुन्थ्यो। अनि त्यहाँ चाहिँ अनि मैले चाहिँ यत्तिकै आफ्नो मनमा चाहिँ केही नभइकन अब त्यो डिपार्टमेन्ट रोज्दाखेरि चाहिँ मैले सुरुमा चाहिँ आइओटी रोजेँ, त्यसपछि त्यहाँ चाहिँ अलि मेसो पाएन, केही पनि भएन। त्यसपछि पछि फेरि नेटवर्किङ डिपार्टमेन्ट 6 महिनापछि चेन्ज गरेर नेटवर्किङ डिपार्टमेन्ट रोजेँ। त्यसपछि अनि त्यो हरेक महिना हप्ताहरूमा चाहिँ प्रेजेन्टेसनहरू चाहिँ गर्नु पर्थ्यो। अनि त्यसको कारणले मैले युट्युबहरू खोज्न थालेँ अनि पढ्न थालेँ। अनि त्यो पढ्दा पढ्दा चाहिँ अनि मैले चाहिँ अलिअलि यो किवर्डहरू चाहिँ सिसिएनए भन्ने किवर्डहरू देख्न थालेँ होइन नेटवर्किङमा। अनि त्यति बेलामा चाहिँ म आफैले खोज्दै पढ्थेँ। अनि पढ्दा पढ्दा खोज्दा खोज्दा यस्तो लेभलसम्म पुग्थेँ कि ठुल्ठुलो एडभान्स त्यो टेक्निकल टर्म्सहरूसम्म पुग्थेँ। नपुगेर चाहिँ फेरि त्यो नबुझेर चाहिँ फेरि तल खसेर फेरि सानो सानो टर्महरू पढ्नु पर्थ्यो। अनि त्यो आइडिया नै भएन मलाई कसरी पढ्ने के गर्ने भनेर। अनि मैले चाहिँ नेपालतिरको मेरो एकजना साथीलाई चाहिँ सोधेँ। अनि मैले त्यस्तो पढ्दैछु अनि भनेर त्यो उसँग कुरा सेयर गर्दाखेरि चाहिँ उसले चाहिँ मलाई चाहिँ अनि किन त चाहिँ रङ वेमा गइरहेछस् होइन, तैँले चाहिँ यो मान्छेको भिडियो हेर, यो मान्छेले चाहिँ एकदमै राम्रोसँग पढाउँछ, राम्रोसँग गराएको छ, सबै कुराहरू नेपालीमा छ, सबै कुराहरू नेपालीमा भन्छ भनेर उहाँले सेयर गरिसकेपछि चाहिँ मेरो साथीले चाहिँ अनि मैले जीवन सरको नाम चाहिँ त्यहाँबाट चाहिँ मैले फर्स्ट टाइम चाहिँ थाहा पाएको। अनि त्यसपछि मैले चाहिँ नेपालीमै सबै कुराहरू सर्च गर्दै हेर्न थालेँ। अनि त्यसपछि मैले अरू सबै भिडियो छोडेर जीवन सरले पढाएको भिडियोहरू, नेटवर्किङ कसरी सुरु गर्ने, कसरी पढ्ने भन्ने कुराहरू त्यहाँबाट मैले चाहिँ पढ्न चाहिँ स्टार्ट गरेँ। त्यसपछि मलाई धेरै सजिलो भयो, कसरी पढ्ने, कसरी खोज्ने, कसरी सिक्ने त्यो कुराहरू पनि त्यति बेलै थाहा भयो। अनि त्यसपछि त्यहाँ चाहिँ मलाई चाहिँ किन सबभन्दा कुरा चाहिँ मलाई चाहिँ हामी यहाँ जापानमा चाहिँ किन गाह्रो हुन्छ भन्दाखेरि चाहिँ अब त म चाहिँ डाइरेक्ट युनिभर्सिटीमा आएको थिएँ, त्यसमा चाहिँ पनि मलाई चाहिँ भाषाको नलेज थिएन त्यति बेलामा। युनिभर्सिटीमा एकदम टफ लेभलको भाषामा पढाउँछ, आफ्नो भाषा चाहिँ केही पनि थिएन। त्यो बेलामा चाहिँ मैले चाहिँ युनिभर्सिटीमा गएर पनि सरहरूले पढाएको के पढाएको छ, के भनेछ, के कुराहरू पनि बुझिन्थेन। त्यस्तो कन्डिसनमा चाहिँ हामीले सरले पढाएको टपिक मात्रै मेमोराइज गरेर त्यो टपिकहरू आफै खोज्दै पढ्दै गर्थ्यौँ। अनि त्यो भएर चाहिँ सरहरूसँग कम्युनिकेसन पनि अलिकति कमै हुन्थ्यो। त्यो भएर पनि हामीले राम्रो गाइडेन्सहरू चाहिँ पाउन सकेनौँ त्यो बेलामा, मैले पाएन त्यो बेलामा है। अनि पछि चाहिँ जब जीवन सरको भिडियो हेरिसकेपछि एकदमै मोटिभेट भयो। त्यसपछि मैले काम गर्दै अनि त्यसपछि हरेक दिन चाहिँ मैले यति घन्टा चाहिँ म पढ्छु भनेर चाहिँ त्यसरी नै पढ्दै पढ्दै मैले राम्रो एउटा बेसहरू बनाउँदै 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 गएको थिएँ। तर त्यति बेलामा चाहिँ मलाई चाहिँ एकदमै रहर थियो। मैले चाहिँ जीवन सरसँग चाहिँ अब त्यति बेला चाहिँ नेपालतिर चाहिँ कस्तो सिस्टम थियो भन्दाखेरि चाहिँ बुट क्याम्पहरू एकदम भइरहेको थियो क्या। अनि त्यो बेलामा चाहिँ नेपालतिर बुट क्याम्प भइरहेको थियो। अनि आफू चाहिँ यता पढ्न चाहिँ एकदम उत्सुक भइराख्ने, तर अनलाइन मिडियमबाट चाहिँ पढ्न त्यस्तो सिस्टमहरू चाहिँ गराउनु भएको थिएन। अनि त्यसपछि त्यो बेलामा चाहिँ होइन नेपाल गएर 6 महिना कलेजबाट लिभ लिएर नेपाल गएर 6 महिना जति पढेर अनि फेरि फर्किउँ कि क्या हो भन्ने जस्तो हुन्थ्यो होइन। तर सबै कुराहरू सोचे जस्तो हुँदैन बाहिर आइसकेपछि। अनि त्यो गर्दा गर्दा मैले त्यति बेला त्यो भिडियोहरू त्यसरी नै सिकेँ। अनि त्यति बेलामा चाहिँ मैले पढ्नको लागि धेरै सरहरूलाई पनि, अरू अरू सरहरूलाई पनि कसैलाई म्यासेज गर्ने, कमेन्टमा गएर गर्ने होइन। अनि तर चाहिँ त्यो आफूले जुन कुरामा आफू फसेको छु त्यो कुराहरूमा चाहिँ मैले सरहरूलाई चाहिँ धेरै सोध्थेँ, तर रेस्पोन्सहरू चाहिँ आउँथेन। तर त्यति बेलामासम्म चाहिँ मलाई चाहिँ एउटा हाम्रो जीवन सरलाई चाहिँ मैले चाहिँ एकचोटि मेल पनि गरेँ होइन, कसरी पढ्ने, के गर्ने, यो कुराहरू ठिक छ कि छैन भने यस्तै केहीहरू मेलहरू गर्थेँ। त्यो बेलासम्म चाहिँ मैले जीवन सरलाई चिने, मतलब हामी यसरी कम्युनिकेसन चाहिँ हुन्थेन। त्यो बेला पनि सरले मलाई चाहिँ रिप्लाई दिँदाखेरि चाहिँ मलाई चाहिँ एकदम खुसी लाग्थ्यो। अनि यति हाई लेभलको मेन्टरले पनि हामी जस्तो भर्खर स्टार्ट गर्न लागेको मान्छेहरूलाई चाहिँ रेस्पोन्स गर्नु भनेको एकदमै फ्लेक्सिबल हुनुहुँदो रहेछ भन्ने कुरा चाहिँ त्यहाँ भयो। अनि त्यसपछि एउटा ड्रिम चाहिँ थियो पढ्ने सरसँग चाहिँ त्यति बेलैदेखि राखेको थिएँ। अनि तर सरको भिडियोहरू हेर्दै आफूले खोज्दै खोज्दै आफूले पढ्ने तरिकाहरू थाहा भइसकेपछि त कतिपय कुराहरू चाहिँ आफै पनि पढ्न सकिँदो रहेछ। एउटा राम्रो मेन्टरले राम्रोसँग गाइड गरिदियो भने त आफू मजाले पढ्न सकिँदो रहेछ। त्यसपछि चाहिँ मैले आफैले पढेँ, धेरै कुराहरू पढेँ, तर ल्याबहरूमा चाहिँ धेरै कामहरू गर्न सकेको थिएन। तर थ्योरिटिकलहरू चाहिँ बुझ्दै, टर्महरू बुझ्दै गएँ। अनि मैले ब्याचलरको फोर्थ इयरमा चाहिँ मैले जो सिसिएनएको इक्जाम पनि दिएँ त्यति बेला है। अनि लक्किली म पास चाहिँ भएँ त्यो बेलामा चाहिँ। अनि त्यसपछि म चाहिँ मास्टर गएँ। मास्टर गइसकेपछि अझै आफ्नो यो नेटवर्किङ करियरलाई चाहिँ अलिकति बुस्टअप गरेँ अनि अलिकति भाषा बनाएँ। त्यसपछि चाहिँ म चाहिँ IT कम्पनीमै अहिले चाहिँ काम गरिरहेको छु। अनि यस्तो सम्झेर हेर्दाखेरि चाहिँ यदि त्यो टाइममा, जुन टाइममा चाहिँ मैले कसरी पढ्ने भनेर त्यो कुराहरू चाहिँ नबुझेको भए होइन, जीवन सरको भिडियोबाट त्यो कुराहरू आफूले रिसिभ गर्न नसकेको भए सायद अझै पनि म एउटा भुमरीमा पसिरहेको हुन्थ्यो होला। अनि सायद आफैले गिभअप पनि गर्थ्यो होला है त्यो बेलामा चाहिँ त्यो भिडियोहरू, त्यो गाइडहरू नपाएको भए। अनि म त मजाले त्यो भिडियोहरू लगाउँथेँ अनि कसरी पढ्ने यताउता सबै सिकिसकेपछि त मैले त्यो बेलाको म जति बेला चाहिँ मलाई गुगल म्याप चलाउन आउँथेन, अनि मलाई चाहिँ गुगल ट्रान्सलेट चलाउन आउँथेन। अनि पछि चाहिँ मैले सबै कुराहरू तपाईँको ए प्लस, कम्पेसियाको ए प्लस, एस प्लस अनि नेटवर्क प्लसहरू हुन्छ भन्ने कुराहरू थाहा पाइसकेपछि त्यो कोर्सहरू पनि सबै मैले सर्टिफिकेसन त गरेन, तर नलेजको लागि चाहिँ सबै कुराहरू नोट बनाउँदै गर्दै, नोट बनाउँदै गर्दै सबै कुराहरू बेस त्यहाँबाट पनि मैले बनाउँदै गएँ। पछि मैले आफ्नै ल्यापटप खोलेर अनि त्यो मैले त्यो बेलासम्म मैले 2 वर्ष जति चाहिँ म पढ्दैन भनेर चाहिँ मैले मेरो ल्यापटप पनि अरूलाई नै दिएको थिएँ कि। अनि तर जब मलाई पढ्न त्यो राम्रो गाइडेन्स मिल्यो, त्यसपछि मलाई यति मजा आयो नि पढ्न, मैले त्यो ल्यापटप मागेँ। फेरि पढ्दा पढ्दै पछि मैले राम्रो गाइडेन्स पाएपछि एस प्लसको कोर्स अनि त्यसपछि तपाईँको ए प्लस कोर्सहरू चाहिँ गरेँ होइन। त्यसपछि मैले मेरो आफ्नो ल्यापटप आफै खोलेर मैले ऱ्यामहरू चेन्ज गर्न सक्ने भएँ। त्यो पनि एउटा मेरो एचिभमेन्ट जस्तो लाग्यो मलाई, किनकि ल्यापटप खोल्नै मेरो हात काम थियो है त्यो बेलामा चाहिँ। अझै पनि कति कुराहरू त अझै सिक्नै बाँकी छ, तर जे होस् मलाई चाहिँ यो आइटीको क्षेत्रमा चाहिँ होइन छिर्नको लागि जीवन सरको मेन्टरसिप चाहिँ एकदमै मलाई चाहिँ मेरिट भएको छ होइन। यसले मलाई धेरै हेल्प गरिरहेको छ। अनि अहिले त्यो कुराहरू जति बेला चाहिँ म पढ्न स्टार्ट गरेको थिएँ त्यो बेलाको म अनि अहिले चाहिँ मैले चाहिँ फेरि अहिले बिचमा चाहिँ हामीले एउटा लक्किली होइन जीवन सरसँग अनलाइन कोर्स पनि लिन पाएँ। त्यसले चाहिँ मलाई जति बेला जे कुराहरूमा डाउटहरू हुन्थ्यो, त्यो कुराहरू चाहिँ अहिले अनलाइन क्लास लिएपछि मलाई त्यो कुराहरूले झन् एकदमै हेल्प गर्यो। अनि अहिले चाहिँ आफूलाई अलिकति कन्फिडेन्सहरू बिल्डअप भयो ल्याबहरूमा पनि होइन। आफूले अझै पनि कति कामहरू गर्दाखेरि मलाई आएको प्रब्लमहरू मैले सरसँग सेयर गर्छु, सरले रेस्पोन्स गर्नुहुन्छ, यो होला त्यो होला भन्नुहुन्छ। अनि मैले त्यही अनुसार चाहिँ आफूले रियाक्ट गर्छु अनि सल्युसनहरू पनि भेटिन्छ कति कुराहरू। त्यसले गर्दाखेरि चाहिँ एकदम खुसी लाग्छ। आफू अब जीवन सरको कुरा गर्दा आफू चाहिँ म पनि एउटा वर्किङ प्रोफेसनल हो। अनि यहाँ मलाई थाहा छ टाइम म्यानेज गर्न कति गाह्रो हुन्छ, तर त्यस्तो टाइम निकालेर पनि सरले हामी जस्तो होइन भर्खर IT करियरमा पाइला चाल्न लागेको स्टुडेन्टहरूलाई एकदमै हेल्प गर्नुहुन्छ। यस्तो हेल्प गर्ने मान्छे चाहिँ मैले मेरो लाइफमा चाहिँ मैले देखाएको छैन, गफ लगाएको चाहिँ होइन है, यो रियलिस्टिक हो। किन भन्दाखेरि चाहिँ मैले धेरै सरहरूलाई म्यासेज गरेको छु होइन, मेलहरू गरेको छु, तर उहाँबाट त्यस्तो रेस्पोन्स रिप्लाईहरू केही पनि आएको छैन कि। तर जीवन सरले चाहिँ एकदम डाउन टु अर्थ भएर चाहिँ मजाले सेयर गर्नुहुन्छ। अनि त्यो कुरा देख्दाखेरि चाहिँ एकदम खुसी लाग्छ। अनि त्यही कुराले मोटिभेट गरेर चाहिँ म अहिले चाहिँ हाम्रो म यो बाहिर भएको छु अनि यो जापानमा भएको हाम्रो म जस्तो स्टुडेन्टहरू चाहिँ टन्नै हुनुहुन्छ होइन। अनि त्यही स्टुडेन्टहरूलाई चाहिँ मैले पनि अहिले कति स्टुडेन्टहरू चाहिँ मसँग आउनुहुन्छ सोध्ने, कसरी पढ्ने, के के पढ्ने भनेर जीवन सरले मसँग नि पठाउनुहुन्छ है कति स्टुडेन्टहरूलाई चाहिँ। अनि मैले नि उहाँ स्टुडेन्टहरूलाई चाहिँ अहिले गाइड गरिरहेको छु। मैले पनि मसँग अहिले 4जना स्टुडेन्टहरू हुनुहुन्छ, मैले चाहिँ उहाँहरूलाई गाइड गरिरहेको छु क्या अहिले। अनि म त्यो बेलाको म अनि अहिलेको म, जब मैले जीवन सरसँग राम्रो मेन्टरसिप पाएँ अनि त्यो बेलाको म र अहिलेको ममा चाहिँ यति भास्ट डिफ्रेन्स छ। अनि अहिले चाहिँ म जस्तो स्टुडेन्टहरू चाहिँ 1-2 वर्ष यत्तिकै टाइमहरू बर्बाद नहोस् उनीहरूको होइन, उनीहरूको राम्रो करियर गाइडलाइनको लागि चाहिँ मैले के के गर्न सक्छु भनेर चाहिँ अहिले चाहिँ मैले त्यो स्टुडेन्टहरूलाई चाहिँ के राइट हो के रङ हो, कसरी पढ्ने कसरी जाने भनेर मजाले गाइडलाइन चाहिँ दिन सकेको छु। यो देख्दा चाहिँ एकदमै खुसी लाग्छ। अनि यस्तो कुराहरूले अहिले म जे कुराहरू गर्न खोजिराखेको छु, जे कुराहरू गर्न सकिराखेको छु, यो कुराहरू गर्न सक्नुमा चाहिँ हाम्रो जीवन सरको चाहिँ एकदमै एकदमै सपोर्ट छ, एकदमै ब्याक सपोर्ट छ उहाँको पनि है। अनि उहाँको त अब जति प्रशंसा गरे पनि त्यो पुग्दैन, तर हामी जस्तो स्टुडेन्टहरू जो पढ्नकै लागि स्ट्रगल होइन, अनि लर्न गर्नकै लागि कसरी लर्न गर्ने हो भन्ने कुरा नै हामीलाई नथाहा भएको स्टुडेन्टहरूलाई चाहिँ एउटा गाइडेन्स पाउनु भनेको चाहिँ एकदमै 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 ठुलो कुराहरू हो। अनि त्यही भएर अनि हाम्रो भाइ बहिनीहरू, साथीहरू जो जो हुनुहुन्छ, जहाँ हुनुहुन्छ, यदि हजुरहरूलाई चाहिँ IT क्षेत्रमा छिर्न अनि त्यसपछि आइटीमा करियर बनाउन त्यस्तोमा चाहिँ एकदम इन्ट्रेस्टेड हुनुहुन्छ भने चाहिँ फर्स्टमा चाहिँ हजुरले राम्रो गाइडेन्सहरू चाहिँ खोज्नुपर्छ होइन। त्यो भएर चाहिँ राम्रो गाइडेन्सहरू खोजिसकेपछि अनि आफू मेहनत त आफैले गर्ने हो होइन, तर राम्रो गाइडेन्स पनि खोज्नुपर्छ। र अनि हाम्रो जीवन सर हुनुहुन्छ, अब हामीले अब त जीवन सरले आफू जस्तो धेरै जीवनहरू बनाइसक्नु भएको छ, त्यसमा चाहिँ हामीहरू पनि छौँ हजुरहरूलाई सपोर्ट गर्ने। हजुरहरूको केही क्वारी छ, हजुरलाई केही इन्ट्रेस्ट छ, हजुरलाई केही कुराहरूमा गाह्रो भएको छ भने चाहिँ हजुरहरूले हामीलाई म्यासेज गर्न सक्नुहुन्छ होइन, हामीसँग कनेक्ट हुन सक्नुहुन्छ। हामी चाहिँ हजुरहरूलाई हरेक आफूले सकेको सपोर्टहरू गर्न चाहिँ सधैँ रेडी छौँ भन्न चाहन्छु। यति भन्दै चाहिँ मैले आफ्नो छोटो कुराहरू चाहिँ राखेँ, अरू मैले चाहिँ क्वेसनहरू चाहिँ साथीहरूसँग लिन चाहेँ है।
अनि अब हजुरले त आफ्नो लागि केही स्टेप लिनुपर्छ भनेर सरसँग कनेक्ट गर्नुभयो होइन, एउटा हिम्मत गरेर भनौँ न। कतिजनाले त अब सरलाई एकदम ठुलो मान्छे, बिजी मान्छे, के रिप्लाई दिनु होला र हामीलाई भन्ने जस्तो सोचेर त्यो रिच आउट नै गर्न अप्ठ्यारो मान्नुहुन्छ नि त। उहाँहरूलाई चाहिँ तपाईँले के सजेसन दिन चाहनुहुन्छ?
एकदमै राम्रो क्वेसन गर्नुभयो है। म पनि सुरु सुरुमा युट्युबहरू हेर्दै, कमेन्ट गर्दै, म्यासेज गर्दै, मेल गर्दै गर्दा थाकेको थिएँ। अनि त्यति बेला पनि मलाई पनि यस्तो पढाइरहेछ, उहाँ बुट क्याम्प गरिरहेछ, यो मान्छेले मजाले बुट क्याम्प गरिरहेछ, त्यत्रो स्टुडेन्टलाई पढाइरहेछ, मलाई त के मतलब गर्ला र के मतलब गर्ला र यो मान्छेले भनेर मैले एक दुई समय त गरेन है। अनि पछि चाहिँ होइन, कसैले नि गराएको छैन, यसले पनि त गर्दैन नि त, ठिकै छ नि त, त्यही पनि गरिदिउँ न त होइन भनेर मैले चाहिँ एउटा मेसेज मेल चाहिँ गरेको थिएँ है। अनि पछि चाहिँ म चाहिँ सरप्राइज भएँ कि मेल रिप्लाई आयो। अनि त्यसपछि मैले ओहो यो मान्छेले त मलाई रिप्लाई गर्यो भनेर मलाई त्यो बेलामा एकदमै खुसी भएको थियो है। अनि त्यसपछि मैले त्यति बेला त्यति ठुलो कुराहरू पनि सोधेको थिएन, जस्तो रिसर्चको बारेमा केही कुराहरू सोधेको थिएँ मैले। अनि त्यति बेलामा रिप्लाई आउँदाखेरि चाहिँ मलाई चाहिँ एकदम खुसी लागेको थियो। मलाई सायद मैले गरेको मेलहरूमध्ये आएको रेस्पोन्स त्यही एउटा फर्स्ट रेस्पोन्स थियो होला मलाई है। अनि जसको भिडियोहरू हेरेर मैले चाहिँ मजाले लर्न गरिरहेको छु, सिकिरहेको छु होइन, त्यही मान्छेले मलाई रिप्लाई गर्दाखेरि चाहिँ मलाई चाहिँ कस्तो फिल भयो भने म चाहिँ नेपालमै पुगेर बुट क्याम्प पार्टिसिपेट भए जस्तो खुसी मिल्यो मलाई। अनि जीवन सरको भिडियोहरू हेर्दाखेरि जब जीवन सरले भिडियोमा साथीहरूलाई क्वेसन गर्नुहुन्थ्यो कि स्टुडेन्टहरूलाई, अनि मैले पढ्दा पढ्दा पनि अनि जीवन सरले पढाएको त्यो भिडियो हुन्थ्यो, अनि त्यो भिडियोमा जीवन सरले अरूलाई सोद्धाखेरि मैले एन्सर दिन्थेँ कि त्यो मलाई सोध्नु भएको छ जस्तो त्यस्तो फिल गरेर चाहिँ मैले पढ्थेँ है। त्यो बेलामा चाहिँ रियलिस्टिक भन्नु पर्दाखेरि चाहिँ अरूलाई सोद्धाखेरि चाहिँ मलाई सोध्नुभयो है सरले भन्नुहुन्थ्यो, अनि मैले चाहिँ एन्सर दिन्थेँ।
हजुर हजुर।
अनि जानिनँ भने चाहिँ अनि बल्ल अरू साथीहरूको त्यो एन्सर चाहिँ कुर्थेँ क्या, त्यसरी पढ्थेँ। अनि त्यही भएर कोही साथीहरू हुनुहुन्छ भने होइन, कोही साथीहरू चाहिँ हाम्रो सरसँग रिच आउट गर्न सक्नुहुन्छ भने चाहिँ तपाईँलाई फर्स्टमा चाहिँ अब तपाईँ सरसँगै लाई डाइरेक्ट गरे पनि सरले मजाले रेस्पोन्स गर्नुहुन्छ। तर अघि त्यही हो, सरलाई कसरी तपाईँले हाम्रो जीवन सर यति फ्लेक्सिबल हुन्छ, तपाईँले सरलाई चाहिँ न मेरा बाबा रेस्पेक्ट यताउता केही भन्नै पर्दैन, आफ्नो काम के हो, म चाहिँ यस्तो यस्तोले कामले हजुरलाई म्यासेज गरेको भनेर भोइसहरू पठाउनुहोस् होइन, म्यासेज भन्दा पनि भोइसमा चाहिँ आफ्नो प्रब्लमहरू राख्नुहोस्। त्यो पनि सक्नुहुन्न भने तपाईँलाई चाहिँ रिच आउट गर्न अलिकति गाह्रै फिल हुन्छ भने हामीहरूसँग कनेक्ट भए पनि हुन्छ। हाम्रो यहाँ सबै अहिले यहाँ उपस्थित हुनुभएको सबै साथीहरू सबै धेरै जस्तो वर्किङ हुनुहुन्छ, सबैले हजुरहरूलाई गाइड गर्नुहुन्छ। अनि हामीले पनि गाइड गर्न नसकेको खण्डमा तपाईँलाई अझै राम्रो अझै डिपली डाइभ गर्न मन छ भने चाहिँ हाम्रो जीवन सरसँग रिच आउट गरे पनि हुन्छ। अनि त्यसको लागि चाहिँ तपाईँहरू केही हिचकिचाहट गर्नु पर्दैन। तपाईँलाई गाह्रो छ, तपाईँलाई चाहे फाइनेन्सियलको कुरा होस्, यदि हजुरलाई चाहिँ साँच्चीकै सिक्ने मोटिभ छ भने चाहिँ तपाईँलाई केही कुराले पनि छेक्दैन। त्यही भएर हजुर चाहिँ ढुक्क भएर चाहिँ सरसँग चाहिँ रिच आउट गर्नु होला भन्न चाहन्छु है मैले चाहिँ भाइ बहिनीहरूलाई।
अनि सरको टिचिङ अप्रोचमा तपाईँलाई सबैभन्दा धेरै के कुराले इन्सपायर गर्यो?
मलाई चाहिँ यस्तो, मैले खासमा नर्मली भिडियोहरू हेर्दाखेरि चाहिँ अब कोही इङ्ग्लिसमा हेर्थेँ, कोही हिन्दीमा हेर्थेँ है। अनि कुनै कुनै कुराहरू चाहिँ कस्तो हुन्थ्यो नि, त्यहाँ चाहिँ नर्मली अब थ्योरी जस्तै हुन्छ, त्यो उनीहरूले सरस्वती पढाउँथ्यो होइन। त्यो कुराहरू चाहिँ खासमा चाहिँ कहाँनिर चाहिँ इम्प्लिमेन्ट गर्ने हो, कहाँनिर चाहिँ त्यो कुराहरू चाहिँ युज हुन्छ भन्ने कुराहरू चाहिँ म कति धेरै मैले 3-4 महिना पढ्दा पनि त्यो मेसो पाउँथेन कि। अब नेटवर्किङ पढिरहेको छु, यो चाहिँ कहाँनिर के गर्ने हो भन्ने कुराहरू चाहिँ मेसो नपाउने। अनि पछि जीवन सरको भिडियो हेर्दाखेरि चाहिँ उहाँले चाहिँ रियल इन्भाइरोमेन्टको कुराहरूलाई चाहिँ सेनारीहरू ल्याएर होइन, ठ्याक्कै रियल लाइफमा चाहिँ कसरी चाहिँ चलिरहेको हुन्छ, रियल लाइफमा चाहिँ हामीले कहाँनिर के गर्नुपर्छ, के के प्रब्लमहरू आउन सक्छ, त्यो कुराहरू सबै भनिदिनुहुन्छ। अनि त्यो प्रब्लमहरू आइसकेपछि हामीले ट्याकल चाहिँ कसरी गर्न सकिन्छ भन्ने कुराहरू चाहिँ मजाले एकदम ब्रिफली एक्सप्लेन गर्नुहुन्थ्यो। अनि त्यो कुराहरूले चाहिँ एकदमै एउटा हुन्छ नि बुझ्नलाई पनि सजिलो हुने होइन। अनि अब हामीले त्यो सिसिएनएहरू पढ्दा पनि उहाँले चाहिँ अब अलिकति हाई लेभलकै कुराहरू प्याकेट क्याप्चरहरू गरेर मजाले होइन यस्तो हुन्छ है, रियल सिनेरियोमा चाहिँ भित्रसम्म यसरी काम हुन्छ है भनेर चाहिँ त्यसरी पढाउनुहुन्थ्यो। अनि त्यसले गर्दाखेरि चाहिँ आफूले त्यो बुझेको कन्सेप्ट अनि त्यो ठ्याक्कै रियलिस्टिक इन्भाइरोमेन्टमा हेर्दाखेरि चाहिँ बुझ्न चाहिँ धेरै नै सजिलो लाग्ने क्या। अनि त्यो कुराले गर्दा चाहिँ एकदमै साँच्चीकै एउटा हुन्छ नि एक्सपर्टाइज भएको मान्छे मा चाहिँ धेरै फरक हुने रहेछ होइन भन्ने कुराहरू चाहिँ मलाई त्यो बेलामा चाहिँ एकदमै फिल भएको थियो। अनि त्यही कुराहरूले चाहिँ मलाई इम्प्रेस पनि पार्यो है।
ओके, अनि कहिले सोच्नु भएको थियो एउटा आइटीको ट्रेनिङमा तपाईँले आइटीको स्किल मात्रै नभएर भनौँ न लाइफ स्किल, माइन्डफुलनेसको कुराहरू, ओभरअल होलिस्टिक लिभिङको अप्रोच सिक्न पाउनुहुन्छ भनेर कहिले सोच्नु भएको थियो त?
मैले चाहिँ अझै धेरै साथीहरूले धेरै कुराहरू जीवन सरले पढाइ मात्र नभएर है धेरै कुराहरूमा आफ्नो टाइम म्यानेजमेन्ट कसरी गर्ने, पढ्ने भन्दैमा जति बेलामा पनि पढ्ने हो कि एउटा टाइम मिलाएर एप्रोचमा पढ्ने हो कि सुरुमा कसरी स्टार्टिङ गर्ने हो होइन, कुन एप्रोचमा स्टार्ट गर्ने हो भन्ने कुराहरू चाहिँ एकदमै पढाइ बाहेकको कुराहरू पनि सिकाउनुहुन्थ्यो। अनि म चाहिँ अरू सरको अरू अरू अब जस्तै आफ्नो फिटनेस कुराहरू होइन, आफ्नो हेल्दी लाइफ कसरी मेन्टेन गर्ने कुराहरू पनि कति कुराहरू चाहिँ सिकाउनुहुन्छ सरले है। अब कति कुराहरू चाहिँ मैले अब आफू टाढा भएको रिजनले गर्दाखेरि चाहिँ कति कुराहरूमा चाहिँ पार्टिसिपेट हुन पाएको छैन चाहँदा चाहँदै पनि। अनि तर उहाँले चाहिँ पढाउने कुराहरू मात्र होइन, हामीलाई चाहिँ मोटिभेट कसरी गर्न सकिन्छ, स्टुडेन्टलाई चाहिँ कसरी होइन उनीहरूको करियरमा चाहिँ उनीहरूलाई ब्याक सपोर्ट गर्न सकिन्छ भन्ने कुराहरू उहाँले चाहिँ राम्रोसँग गर्नुहुन्छ। अनि त्यो कुराहरूले चाहिँ एकदमै हेल्प भएको छ। अनि त्यही भएर चाहिँ म अहिले जहाँ छु होइन, यो कुराहरू चाहिँ सायद एउटा राम्रो मेन्टरसिप भएको कारणले नै म यहाँनिर छु। अनि त्यही कुराहरूले चाहिँ मलाई चाहिँ एकदमै इम्प्रेस पनि पारेको छ। अनि अर्को कुराहरू चाहिँ उहाँ जतिको मेन्टरले अब पढाइ बाहेकको कुराहरू पनि बाहिरी कुराहरू, आउट नलेजहरू कुराहरू पनि सिकाउनुहुन्छ। त्यो कुराहरू चाहिँ एकदमै राम्रो पक्षहरू छ। त्यही भएर तपाईँहरूले यहाँ हामीसँग रिच आउट हुने बित्तिकै पढाइको मात्र नभएर आफ्नो लाइफमा युज हुने धेरै कुराहरू तपाईँहरूले सिक्न सक्नुहुन्छ। अनि त्यस कारणले चाहिँ हजुरहरू हामीसँग रिच आउट गर्नुहोला, सरसँग रिच आउट गर्नुहोला, अनि आफ्नो क्वाइरीहरू मजाले खुलेर एक्सप्रेस गर्नुहोला भन्न चाहन्छु।
हजुर, अनि हजुरको क्लास यो सिसिएनए जोइन गर्नुभएको थियो सरसँग है, कति मन्थको क्लास भयो हजुरको? जस्तै इन्स्टिट्युटहरूमा त एउटा सर्टेन फिक्स टाइम हुन्छ नि त, 2-3 महिना पढाउने अनि सक्यो होला, त्यस्तो थियो कि केही फरक थियो त यो क्लासमा?
हाम्रो चाहिँ अभियसली होइन अरूभन्दा त धेरै नै फरक छ यो हाम्रो क्लासहरू। हाम्रो क्लास त्यसरी फिक्स टाइम नै थिएन, जस हाम्रो म्याक्सिमम् 3 मन्थ चाहिँ मिनिमम गयो होला। अनि हाम्रो चाहिँ के चाहिँ राम्रो पक्षहरू थियो भने चाहिँ सरले पढाउनुहुन्थ्यो, अनि तर सरले चाहिँ एउटा यस्तो प्लेटफर्म क्रिएट गरिदिनु भएको थियो। त्यहाँ चाहिँ ग्रुप एउटा हाम्रो प्लेटफर्म ग्रुप थियो है, अनि त्यो ग्रुप बनाइदिनु भएको थियो सरले। अनि हामीले सरसँग पढिसकेपछि हाम्रो त्यो ग्रुपमा साथीहरू हुनुहुन्थ्यो, अनि त्यो अनि सरले जे पढाउनुहुन्छ त्यो टपिक रिलेटेड चाहिँ हामी त्यो ग्रुपमा चाहिँ बसेर डिस्कसन गर्थ्यौँ। सर त्यो क्लासको अरू बाहेक अरू दिनहरूमा चाहिँ हामी साथीहरू सबै बसेर डिस्कसन गर्थ्यौँ, अनि प्र्याक्टिस गर्थ्यौँ, ल्याबहरू गर्थ्यौँ होइन। अनि त्यसपछि त्यहाँबाट पनि अब गर्दा गर्दा केही प्रब्लमहरू भयो अनि कसैले पनि अलिकति त्यो सल्भ गर्न सकेनौँ अनि अलिकति कन्फ्युज भयो भने त्यो कुराहरू चाहिँ फेरि हाम्रो सरलाई गएर सोध्थ्यौँ। अनि त्यो भएर चाहिँ यस्तो प्लेटफर्महरूले चाहिँ आफूलाई त्यो पढेको कुराहरूमा त्यसलाई चाहिँ मजाले एक्सपेरिमेन्टहरू गर्दाखेरि होइन, त्यसलाई चाहिँ एक्जिक्युटहरू गर्दाखेरि चाहिँ एउटा कन्फिडेन्सहरू चाहिँ बुस्टअप गर्न चाहिँ एकदम हेल्प गर्यो। अनि त्यो भएर चाहिँ यस्तो प्लेटफर्महरू चाहिँ तपाईँहरूले बाहिर बाहिर अब अरू इन्स्टिट्युटहरूमा पढ्नुभयो भने अनि अरूसँग पढ्नुभयो भने चाहिँ कमै पाइन्छ क्या यस्तो प्लेटफर्महरू है।
अनि त्यही भएर चाहिँ हाम्रो यो प्लेटफर्म, यस्तो प्लेटफर्मले चाहिँ तपाईँलाई एकदमै लङ लङ लास्टिङसम्म चाहिँ एकदम सपोर्ट गर्छ। न अहिले अझै पनि हाम्रो क्लासहरू सक्यो, तर हाम्रो ग्रुपहरू अझै छ, हाम्रो ग्रुपहरूमा अझै पनि डिस्कसनहरू भइरहेको छ। अनि त्यो कुराहरूले चाहिँ हामीलाई चाहिँ एकदमै अझै आफ्नो स्किलहरू चाहिँ डेभलप गर्न चाहिँ हेल्प गरिरहेको छ। अनि यो नै अलिकति मलाई चाहिँ हाम्रो जीवन सरको चाहिँ एउटा आउटस्ट्यान्डिङ कन्सेप्टहरू चाहिँ लाग्यो अनि एकदमै राम्रो छ। त्यही भएर हजुरहरू पनि यस्तै प्लेटफर्महरूमा बस्न सक्नुहुन्छ यदि तपाईँ हामीसम्म चाहिँ रिच आउट गर्नुभयो भने भन्न चाहेँ। यो कुराहरू पनि सेयर गर्न चाहेँ है मैले।
हजुर, अनि यो हाम्रो त अब ग्लोबल टिममा त धेरै कन्ट्रीहरूबाट पार्टिसिपेन्ट्स हुनुहुन्छ होइन, जस्तो म एउटा इन्जिनियर भएँ, तपाईँ हुनुभयो, यस्तै धेरैजना हुनुहुन्छ नि त। अनि अब हाम्रो जापानको टिमले चाहिँ, जापान च्याप्टरले चाहिँ के हेल्प गर्छ त? जापानमा पनि त धेरैजना विद्यार्थीहरू भतारेर बसेका छन्, के गर्ने होला, कसो गर्ने होला, सपना सबैसँग छ, मेहनत गर्न सबै सकिरहेको छन्, तर बाटो नपाएर अल्मलिरहेको मान्छेहरू हुन्छ। अब यहीँ पनि कलमा कतिजना हुनुहुन्छ होइन। अनि जापानको च्याप्टरले चाहिँ, हाम्रो जापानको टिमले चाहिँ त्यस्तो विद्यार्थीहरूलाई चाहिँ के कस्तो किसिमको हेल्प गर्न चाहिँ रेडी छ त? अब हेल्पको पनि त एउटा लेभल हुन्छ, हामीसँग लिमिटेसन छ कति चिजहरू, नलेज सेयरिङ त अनलिमिटेड गरिन्छ होइन। कति समयमा अब एक्स्ट्रा जापानको करियरको बारेमा गाइडेन्सहरू हुन सक्ला, कतिजनालाई जापान नै मेरो चाहिँ डेस्टिनेसन भन्ने खालको सोच पनि हुन सक्ला। के भन्नुहुन्छ त जापानको साथीहरूले चाहिँ कसरी आँखा खोल्ने काम गर्नुहुन्छ? कतिजनालाई सिधै जापान जाने खतरा हुन्छ एकदम, जापान पुग्यो भने त केही त गरिहालिन्छ नि भन्ने सपना बोकेर एकदम हुत्तिएर जापानै जान्छु भन्ने खालको मान्छेहरूको लागि चाहिँ के सन्देश दिन चाहनुहुन्छ त? तपाईँहरूले के के हेल्प गर्न चाहनुहुन्छ? हाम्रो पढाइमा त भइहाल्छ कि अरू कुराहरू पनि त क्वेसनहरू धेरै हुन्छ नि त जापान सम्बन्धी, त्यस्तो मान्छेहरूलाई चाहिँ अब के चाहिँ गर्न सकिन्छ त विद्यार्थीहरूलाई चाहिँ स्पेसल्ली?
अब यस्तो, अब जापान आइसकेको कन्टेक्स्टमा चाहिँ को कुरा गरेँ म फर्स्टमा चाहिँ। यदि अब फर्स्टमा मैले जे भोगेँ होइन, जुन कुराहरू चाहिँ मलाई गाह्रो भयो होइन, त्यो कुराहरू चाहिँ मैले चाहिँ अहिले अरू स्टुडेन्टहरूले चाहिँ यदि खोज्यो भने चाहिँ त्यो कुराहरू चाहिँ उनीहरूलाई चाहिँ गाह्रो नहोस् भनेर चाहिँ मैले अहिले हालचालै त्यस्तो कुराहरू चाहिँ स्टार्ट गरेको छु। अनि त्यसपछि त्योमा चाहिँ अब जापान आएको स्टुडेन्टहरू होइन कसरी चाहिँ आफ्नो करियरहरू बनाउनलाई चाहिँ खास के के कुराहरूमा ध्यान दिनुपर्छ होइन, के के कुराहरू यहाँ आइसकेपछि तपाईँको कुन कुन सब्जेक्टहरू चुज गर्दाखेरि चाहिँ स्टुडेन्टहरूलाई हेल्प हुन्छ, अनि जबको लागि चाहिँ के के कुराहरूमा ध्यान दिनुपर्छ, हरेक कुराहरू चाहिँ गर्दाखेरि अब जस्तै जबको लागि पनि आफ्नो स्किलहरू के के कुराहरूमा बढाउने, अनि कलेजहरू पढ्दाखेरि चाहिँ कसरी एप्लाई गर्दाखेरि कति समय, अब यहाँ जापानमा चाहिँ धेरै पहिला कुनै कामहरू गर्नु छ भने चाहे जबको कुरा होस् चाहे एजुकेसनको इनरोलमेन्ट होस्, त्यो गर्नभन्दा धेरै अघिबाट नै एप्लाई गर्नुपर्छ के। अनि त्यस्तो कुराहरू कति स्टुडेन्टहरूलाई थाहै हुँदैन, जुन मलाई पनि थाहा थिएन यहाँ सुरुमा आउँदाखेरि। अनि त्यस्तो त्यस्तो कुराहरू थाहा नभएर पनि कति स्टुडेन्टहरूले चाहिँ दुःख पाउनु भएको छ। अनि त्यो स्टुडेन्टहरूलाई टार्गेट गरेर अब अहिले त आफू पनि अलिकति जे होस् गाइड गर्न सक्ने एउटा उसम्म पुगेँ है। जीवन सरको कुराहरू देखेर त्यो सरले चाहिँ आफू त्यति बिजी भएको मान्छेले नि यति कुराहरू गर्न सक्नुहुन्छ भने why not हामीले पनि जापानमा भएको नेपाली भाइहरूलाई होइन केही गर्न त सकिन्छ होला भनेर पनि हामीले स्टार्टहरू गरिराखेका छौँ। अब कति साथीहरू त अब एकजना त एउटा जीवन सरसँग गएर टाइम, अब यहाँ कस्तो हुन्छ भने जीवन सर चाहिँ पढ्न चाहँदा हुँदा हुँदा पनि कतिको टाइमहरू मिल्दैन, उहाँहरूको काम हुन्छ। अनि त्यसपछि त्यो कुराहरूले चाहिँ उहाँहरूलाई नमिलेको कन्टेक्समा चाहिँ अब सरले चाहिँ हामीसँग पठाइदिनुहुन्छ। अनि हामीले चाहिँ उहाँहरूलाई चाहिँ गाइड गर्छौँ, यसरी पढ्नुहोस्, यो कुराहरू पढ्नुहोस्, यसरी स्टार्ट गर्नुहोस् होइन। अनि त्यो कुराहरू चाहिँ पढाइको त्यो भयो। अनि अरू चाहिँ लाइफमा चाहिँ अब यहीँ जापानको रुल अनुसार के के गर्दाखेरि राम्रो हुन्छ, के के न कुराहरू चाहिँ गर्नुहुन्न भन्ने कुराहरू पनि हामीले यहाँ भाइ बहिनीहरूलाई चाहिँ भनिराखेको छौँ। अनि अब अर्को कुरा चाहिँ अब जापान आउने नआउँदैको कुरा, यदि कोही साथीहरू चाहिँ होइन जापान आउने कुराहरू सोच्दै हुनुहुन्छ नेपालबाट, अनि जापान गएर चाहिँ यस्तो गर्छु उस्तो गर्छु भनेर प्लानहरू गर्नु भएको छ भने चाहिँ अब विदेश चाहिँ जहाँ पनि होइन गाह्रै छ। अनि त्यो भएर चाहिँ सबभन्दा फर्स्ट प्रियोरिटी चाहिँ आफ्नो स्किलहरू चाहिँ बनाउन एकदमै फोकस गर्नु होला।
यहाँ आइसकेपछि अब एउटा ल्याङ्ग्वेजको ब्यारियर हुन्छ होइन। अनि तैपनि तपाईँहरू मेहनत गर्ने मान्छे हुनुहुन्छ, अब यताउता हो भने नगरिकन यहाँ आएर पढ्नुहुन्छ, राम्रोसँग पढ्नुहुन्छ भने चाहिँ यहाँ पनि राम्रो करियर अपर्च्युनिटीहरू पनि छ होइन। तर त्यही हो, तपाईँ चाहिँ राम्रो गाइडलाइन पाएको, गाइडलाइन चाहिँ तपाईँले लिएको हुनुपर्छ होइन। नर्मल नर्मल यत्तिकै आएर यत्तिकै आफ्नो तरिकाले गर्नुभयो भने तपाईँ आफूले सोचे जस्तो नहुन सक्छ। त्यही भएर एउटा राम्रो गाइडलाइन दिने मान्छे खोज्नु होला जो भए पनि, या आफैले पनि धेरै रिसर्चहरू गर्नु होला आउनुभन्दा पहिला। अनि त्यही अरू चाहिँ यहाँ अब भएको साथीहरू चाहिँ जापानमा कोही अब जापानमा हुनुहुन्छ भने कोही साथीहरूले चाहिँ यो भिडियोहरू हेरिराख्नु भएको छ भने तपाईँलाई चाहिँ IT कसरी स्टार्ट गर्ने, आइटीमा जर्नी कसरी स्टार्ट गर्ने, आइटीको कलेजहरू जानभन्दा अगाडि के के कुराहरूमा ध्यान दिने, अनि त्यसपछि आइटीमा कामहरू चाहिँ कसरी गर्न सकिन्छ भन्ने कुराहरूको धेरै इन्क्वायरीहरू छ भने चाहिँ हजुरले चाहिँ मलाई पर्सनल्ली चाहिँ इन्क्वायरी गर्न सक्नुहुन्छ, मेसेज गर्न सक्नुहुन्छ, मेलहरू गर्न सक्नुहुन्छ है। त्यही कुराहरू चाहिँ भन्न चाहेँ मैले। अनि त्यही हो, अरू चाहिँ आफूले सकेको आफूले जस्तो दुःखहरू चाहिँ अब अरू स्टुडेन्टहरूले चाहिँ नपाउन् भन्ने सोचेर चाहिँ आफूले आफ्नो भएको फ्री टाइमहरू चाहिँ साथीभाइहरूलाई सकेको गाइडेन्सहरू चाहिँ गर्ने कोसिसहरू चाहिँ गरिराखेको छु मैले। यति नै भने म अहिलेलाई।
हजुर, अनि हाम्रो नेपालको अब स्कुल कलेजहरू होइन, युनिभर्सिटीहरूमा पढाउने तरिका त्यो त हामी सबैलाई थाहा छ होइन, एकदम आउटडेटेड सिलेबस छ जसको खासै केही भ्यालु पनि छैन होइन। अनि त्यसले गर्दाखेरि अब स्टुडेन्टहरू 4 वर्ष कलेज पढेर सकाउँदा पनि जब नपाएर रोइरहेको, बेरोजगार भएर बसिरहेको, कतिजना डिप्रेस्ड भएर होइन नचाहिने काम, आफूलाई दुःख दिने काम गर्दै आएको पनि पाइन्छ, कतिजना विदेश गएर भाँडा माझ्ने काम गरेको पनि देखिन्छ होइन। अनि सरले पढाउने यो सरको टिचिङ एप्रोच जुन छ त्यो हाम्रो कलेजहरूले स्कुलहरूले फलो गर्यो भने स्टुडेन्टले यस्तो दुःख पाउनुपर्छ जस्तो लाग्छ त? हजुरलाई के लाग्छ यसमा?
एकदमै राम्रो क्वेसन गर्नुभयो हजुरले पनि है। खासमा चाहिँ त्यही हो, नेपालमा पनि अब कति प्यारेन्ट्सहरूलाई थाहा छैन है। अब कस्तो हुन्छ भने कलेज एजुकेसन र स्किल भन्ने चाहिँ मेरो विचारमा चाहिँ दुईवटा पार्ट, दुईवटा फरक फरक पार्ट हो जस्तो लाग्छ होइन। हाम्रो नेपालमा चाहिँ कस्तो हुन्छ भने जस्ट अब कलेज गयो पढ्यो होइन, अनि कलेज ल यसले त पढ्यो है, ल धेरै नै पढेर सकायो है भन्ने कुराहरू त्यो तरिकाले चाहिँ उसलाई चाहिँ एउटा प्रेस्टिज हुन्छ। अनि नपढेको अलिक कम पढेकोलाई चाहिँ यसले चाहिँ पढेन है खासै भन्ने कुराहरूको चाहिँ एउटा मेन्टालिटी त्यस्तो हुन्छ। तर चाहिँ अब रियल लाइफमा वर्किङमा चाहिँ तपाईँको एजुकेसन मात्रै चाहिँ हेर्दैन, उनीहरूले चाहिँ तपाईँको स्किलहरू पनि हेर्छ। अनि त्यो कुराले गर्दाखेरि चाहिँ हाम्रो नेपालमा हाई एजुकेसन ग्र्याब गरेको मान्छेलाई पनि एउटा उनीहरूलाई चाहिँ एजुकेसन चाहिँ हुन्छ, एजुकेसनको लेभलमा चाहिँ उनीहरू क्वालिफाई भए पनि स्किलहरू चाहिँ उनीहरूसँग हुँदैन। उनीहरूलाई चाहिँ त्यो कुराहरूको मेन्टरसिप गाइडेन्सहरू चाहिँ छैन हाम्रो नेपालमा चाहिँ है। अनि त्यसको कारणले गर्दाखेरि चाहिँ उनीहरूले त्यहाँ जबहरू पाउन चाहिँ एकदमै मुस्किल छ भएको। त्यसै त अब नेपालमा पनि जबको अपर्च्युनिटीहरू पनि कमै हुन्छ, त्यसमाथि पनि अब स्किलहरू हुँदैन। अनि स्किलहरू नभइसकेपछि अनि जबहरू पाउन चाहिँ अभियसली गाह्रो नै हुने भयो। अनि त्यो भएर चाहिँ नेपालमा चाहिँ अब मैले चाहिँ अब खासमा चाहिँ अब स्कुल अब हामीले चाहिँ अब त्यो कुराहरू त अब खास ध्यान दिने त अब पोलिसी मेकरहरूले नै हो। अब त्योभन्दा पनि अब जति भाइ बहिनीहरूले चाहिँ हेर्नु भएको छ भने होइन, हजुरहरू चाहिँ पढ्नुहोस् मजाले, एजुकेसन चाहिँ एकदम भ्यालुएबल चिज हो होइन, तपाईँको आफ्नो पर्सनल ग्रोथदेखि हरेक कुराहरूको लागि काम लाग्छ। अब त्यसको सँगसँगै चाहिँ कुनै एउटा आफूलाई अलिकति एकदम इन्ट्रेस्टेड टपिकहरू छ होइन, केही कुराहरूको त्यो स्किलफुल छ, त्यसले भोलि पर्छ भोलिको दिनहरूमा चाहिँ तपाईँलाई त्यसले चाहिँ केही माथिहरू अलिक माथिल्लो लेभलसम्म पुऱ्याउँछ भने त्यस्तो स्किलहरू सिक्नुहोस् होइन। आइटीको भए पनि भयो, नन आइटीको स्किलहरू भए पनि भयो होइन, तर केही स्किलहरू चाहिँ एउटा आफ्नो फेभरेट स्किलहरूलाई चाहिँ एकदमै निखारेर होइन पहिलेबाट त्यो स्किलहरूमा चाहिँ फोकस गरेर पढ्दै जानुहोस्। त्यसले चाहिँ तपाईँहरूलाई चाहिँ लङ रेन्जमा चाहिँ फ्युचरमा चाहिँ एकदमै हेल्प गर्छ भन्न चाहन्छु। पढेर मात्रै चाहिँ अलिकति ग्लोबल लेभलमा कम्पिट गर्न चाहिँ गाह्रो हुन्छ। त्यो भएर चाहिँ स्किल आफूलाई चाहिँ स्किल बढाउने कुराहरूमा चाहिँ ध्यान दिनुहोस्। अनि त्यो कुराले जस्तै अब आइटीको स्किलहरू छ होइन, त्यो कुराहरू प्रोग्रामिङदेखि लिएर नेटवर्किङको कुराहरू होइन, सेक्युरिटीको कुराहरू, त्यो कुराहरू कसरी गर्न सकिन्छ, त्यो कुराहरूमा कसरी स्किलहरू गर्न इम्प्रुभ गर्न सकिन्छ, त्यो कुराहरूमा ध्यान दिँदै जानुभयो भने तपाईँलाई फ्युचर मार्केटले चाहिँ वेट गरेर बसेछ भन्न चाहन्छु मैले चाहिँ। अनि त्यही नै भने मैले है।
धेरै राम्रो, धेरै राम्रो। अनि तपाईँको समयको लागि धेरै धेरै धन्यवाद। एकदमै राम्रो राम्रो कुराहरू सेयर गरिदिनु भयो, आफ्नो रियल एक्सपिरियन्सहरू। अनि यहाँ कतिजनाले चाहिँ क्वेसन सोध्न मन गर्नुभएको होला होइन, केही क्वेसन छ भने सोधौँ है, अलिकति जापानको कन्टेक्स्टमा। अनि एउटा विदेशी छोरो भनौँ न, परदेश लागेको छोरो, त्यो कन्टेक्स्टमा पनि तपाईँहरूले केही क्वेसन राख्न सक्नुहुन्छ। एक्सपिरियन्स, बाहिरको एक्सपिरियन्स, बाहिरको स्ट्रगल होइन, कति चिजहरू। अनि हामीसँग अब सँगै हामी पढेको, अगाडि बढेको लर्निङ एक्सपिरियन्स त्यो त छँदैछ। के छ त तपाईँहरूको कसैको मनमा केही क्वेसनहरू छ?
यहाँ कमेन्टमा चाहिँ क्वेसन आएको रहेछ। मैले हाम्रो नवीन सरको कमेन्ट चाहिँ ल्याङ्ग्वेज नेसेसरी छ भनेर, ल्याङ्ग्वेज कतिको नेसेसरी छ भनेर चाहिँ भन्नुभएको छ। अनि हजुरको वर्किङ अनि यहाँको लोकलहरूसँग चाहिँ रिलेसनसिप कस्तो छ, अब यहाँको काम वर्किङ जापानिज कम्पनीमा काम गर्छु अनि यहाँको स्टाफहरूसँग कस्तो रिलेसनसिप छ भन्नुभएको छ। अनि अर्को कुरा चाहिँ ल्याङ्ग्वेजको नेसेसरी कति छ भन्नुहुन्छ। अनि अब अभियसली यो चाहिँ अब ल्याङ्ग्वेजको कुरा गर्नु पर्दाखेरि चाहिँ अब परदेश भइसक्ने बित्तिकै अब केही कुराहरू फरक भइहाल्ने भयो, यहाँको कल्चर, ल्याङ्ग्वेज होइन। अनि त्यो भएर चाहिँ इम्प्याक्टहरू चाहिँ परिहाल्छ। अनि त्यस कारणले गर्दाखेरि चाहिँ अब जापानमा अब हजुरलाई चाहिँ अब यहाँ ग्लोबल कम्पनीहरू पनि छ छन त, तर जस्तो कम्पनीहरू भए पनि अब यहाँको माटो, यहाँको पानी सबै कुराहरू भइसकेपछि यहीँको कल्चर अनुसार चाहिँ आफूले चाहिँ अलिकति ढल्न कोसिस चाहिँ गर्नै पर्छ है। त्यस कारणले चाहिँ अब ल्याङ्ग्वेज ब्यारियर त एकदमै मैले भने सुरुमा मेरो युनिभर्सिटीमा पढ्दा नै मैले के पढेको छु, के पढाएको छ कलेजमा भन्ने कुरा नै थाहा थिएन भनेर मैले अघि भनिसकेँ। अनि अर्को कुरा चाहिँ अब ल्याङ्ग्वेज ब्यारियर चाहिँ अब यो काम गर्ने ठाउँहरूमा चाहिँ कस्तो हुन्छ भने फर्स्टमा चाहिँ ल्याङ्ग्वेज तपाईँसँग एउटा सर्टेन लेभलको ल्याङ्ग्वेजहरू अलिकति कम्युनिकेसन गर्न सक्नेको लेभलको ल्याङ्ग्वेजहरू गराउनु भएको छ, प्लस तपाईँसँग चाहिँ स्किलहरू छ भने चाहिँ यहाँको कम्पनीहरूले चाहिँ हायर गर्छ। अनि मेन कुरा चाहिँ तपाईँलाई यहाँ फर्स्टमा चाहिँ सर्टिफिकेसन पनि एकदमै भ्यालु हुन्छ है। यहाँ चाहिँ मैले मेरो एक्सपिरियन्स भन्छु है, मेरो कम्पनीमा चाहिँ हाम्रो लट एउटा हाम्रो म हायर हुँदाखेरि चाहिँ मसँगै मेरो साथीहरू 6 जनाहरू चाहिँ हायर हुनुभएको थियो। अनि एजुकेसन लेभल लगभग सबैको सेम थियो। अनि त्यस्तो कन्टेक्स्टमा चाहिँ मैले चाहिँ जुन एउटा कम्पनी इन्फर्मेसन सेसन हुन्छ त्यो बस्ने बेलामा चाहिँ मैले चाहिँ आफूलाई चाहिँ एकदमै नेटवर्किङ सेक्टरमा चाहिँ इन्ट्रेस्ट भएको कुराहरू जाहेर गरेको थिएँ। अनि मसँग चाहिँ यस्तो सर्टिफिकेसन गरेको छु मैले, यस्तो सर्टिफिकेट छ भने मैले है। अनि उनीहरूले चाहिँ त्यो भनिसकेपछि अरूलाई चाहिँ मैले बुझ्दाखेरि चाहिँ 3वटा जति इन्टरभ्यू लिएको थियो सबैलाई। उनीहरू सबै जापानिज हो फेरि होइन, उनीहरूको मेरोभन्दा राम्रो भाषा हुन्छ सब। अनि त्यसपछि उनीहरूलाई 3वटा लिएको थिएँ, तर मलाई चाहिँ कम्पनी सेसन पछि चाहिँ सिधै टिकट काटिदिएर चाहिँ फाइनल इन्टरभ्यूको लागि बोलाएको थियो। त्यही भएर चाहिँ सर्टिफिकेसनहरूले नि अब अरूको ठाउँमा अलिकति थाहा भएन मलाई, जापानको कन्टेक्स्टमा चाहिँ सर्टिफिकेसन पनि एकदमै भ्यालुएबल छ है। अनि त्यसले चाहिँ हेल्प हुन्छ। अब ल्याङ्ग्वेजको कुराहरू चाहिँ यदि तपाईँसँग सर्टिफिकेसन छ भने चाहिँ ल्याङ्ग्वेज अलिकति माइनस भए पनि खासै फरक पर्दैन। यदि तपाईँसँग सर्टिफिकेसनहरू छैन भने चाहिँ तपाईँको ल्याङ्ग्वेज चाहिँ एकदमै माथि हुनुपर्छ। त्यसरी चाहिँ ब्यालेन्स गराउन सक्नुपर्छ आफूले पनि। अनि अब कामको इन्भाइरोमेन्ट कस्तो छ भन्नुहुन्छ भने एकदमै राम्रो छ है। किन भन्दाखेरि मैले अब एउटा IT सेक्टरमा गएँ, मैले राम्रो बेस बनाएको थिएँ जीवन सरहरूको भिडियो हेरेर। अनि त्यो भएर चाहिँ काममा चाहिँ अब जापानमा पनि कस्तो कल्चर छ भने यदि तपाईँलाई आफूले गरेको कामको बारेमा अलिकति बेस केही पनि छैन भने तपाईँलाई हेर्ने नजर छुट्टै हुन्छ। अनि र तपाईँले चाहिँ उनीहरूले भनेको केही अलिकति बुझ्नुहुन्छ, तपाईँलाई त्यो कामको बेस नलेज छ भने उनीहरूको पनि त्यो नजर फेरि फरक हुन्छ के। अनि त्यो भएर मलाई चाहिँ मेरो भाषा चाहिँ अभियसली कति मेरो कम्पनीहरूमा इभेन्टहरू हुन्छ, मैले पुरा बुझ्दैन के बोलेको, आधा बुझ्छु र पनि मलाई चाहिँ मेरो कम्पनीमा चाहिँ एकदम मोटिभेट गर्छ होइन। यससँग यसले त यहाँ आउनुभन्दा अगाडि नै सिसिएनएको नलेज बोकेर आएको यो इम्प्लोइ हो यो भनेर मलाई चाहिँ उनीहरूले माया गर्छन् है, राम्रोसँगै एकदम राम्रो बिहेभहरू गर्छन्, सिकाउँछन् नजानेको कुराहरू, इन्भाइरोमेन्ट चाहिँ राम्रो छ। त्यही भएर चाहिँ अब यदि तपाईँ चाहिँ अब भाषा मात्रै बनाएर म जस्तै जापानको कन्टेक्स्टमा के हुन्छ भने यहाँ एउटा डिबेट नै हुन्छ, भाषा भएपछि जसै पनि काम पाइन्छ भन्ने कुराहरू चाहिँ गर्नुहुन्छ धेरै साथीहरूले। अनि तर काम त पाइन्छ, फरक चाहिँ के पर्छ भने भाषा मात्र भयो भने तपाईँलाई कम्पनीमा छिरिसकेपछि के हुन्छ भने उनीहरूले काम सिकाउँछ, यहाँ जिरो लेभलबाटै सिकाउँछ सिकाउन त, तर सिकाएको कुरा त बुझ्नु पऱ्यो नि त। उनीहरूले हरेकचोटि तपाईँलाई सिकाउनु पऱ्यो भने त त्यही कुराहरू होइन, आइटीको कम्पनीमा छिर्नुभयो, अब बेसिक कुराहरू थाहा छैन भने उनीहरूलाई पनि रिस उठिहाल्छ, यति यत्रो पढेको भनेछ अनि यसलाई यही एउटा सानो बेसिक टर्म पनि थाहा छैन, कतिचोटि सिकाउने र मैले भनेर उनीहरूलाई अलिकति इरिटेसन हुनसक्छ। अनि त्यसको कारणले चाहिँ त्यो कुराहरूले चाहिँ त्यो कुराहरूमा चाहिँ तपाईँले फोकस गर्नुपर्छ। त्यही भएर आफ्नो बेस नलेजहरू, आफू केमा काम गर्ने हो त्यो कुराहरूको बेस नलेज चाहिँ बनाउनु होला जापानमा स्पेसली भएको स्टुडेन्टहरूले चाहिँ भन्न चाहेँ मैले चाहिँ त्यो कुराहरू हाम्रो नवीन थापा सरलाई। त्यही हो।
धेरै राम्ररी क्लियर गरिदिनु भयो। अर्को एउटा क्वेसन, एकाडेमिक लेभल कतिको म्याटर गर्छ? +2 मात्रै गरेको मान्छे छ र एकदम ट्यालेन्ट छ, स्किल चाहिँ स्किल एकदम टाक्कटुक्क दामी छ भने होइन, ब्याचलर डिग्री नै मास्टर नै गर्नै पर्छ भन्ने खालको त्यस्तो रिक्वायरमेन्ट छ कि +2 राम्रो सकेको, अलिक कम्युनिकेसन पनि ठिक, अनि राम्रो वर्किङ कल्चर सिकेको, काम गर्न जान्ने मान्छे, स्किल भएको मान्छेले कतिको ट्युनिङ ल्याउन सक्छ त जापानमा भन्ने क्वेसन आएको छ, एकजना गर्नुभएको छ, के भन्नुहुन्छ?
सोध्नुभएको छ, अशोक महर्जीले सोध्नु भएको छ। त्यही हो, हजुरले क्वेसन राम्रो गर्नुभयो। यहाँ जापान आइसकेपछि फर्स्टमा चाहिँ तपाईँ जापानमा चाहिँ कस्तो छ सिस्टम छ भने तपाईँ फर्स्टमा ल्याङ्ग्वेज स्कुलमा आउने हो होइन, 1-2 वर्ष जति हुन्छ। त्यसपछि चाहिँ भोकेसनल ट्रेनिङ, तपाईँको नेपालमा यो सिटिइभिटी भन्छ नि, त्यस्तै खालको ट्रेनिङहरू लिने हो यहाँ चाहिँ है। अनि त्यसपछि त्यसमा चाहिँ अब तपाईँले 2 वर्षमा ल्याङ्ग्वेज पनि राम्रै बनाउनुपर्छ। अनि नेपालमा पनि तपाईँले +2 पढ्दासम्म तपाईँको स्किलहरू राम्रो छ, सर्टिफिकेसनहरू राम्रो छ भने चाहिँ सानोमा तपाईँको 2 वर्ष ल्याङ्ग्वेज पनि 2 वर्षपछि चाहिँ तपाईँको के भन्छ भोकेसनल पढिसकेपछि काम पाइन्छ मजाले। तर अब त्यही हो, तपाईँको ल्याङ्ग्वेज चाहिँ हुनपर्छ। अनि अर्को कुरा चाहिँ स्किल कस्तो हुन्छ भने जापानमा चाहिँ धेरै जस्तो कम्पनीहरूले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ कलेजहरू ग्रेजुएट स्टुडेन्टहरूलाई, फ्रेसरहरूलाई लिन खोजिरहेको हुन्छ। अरू देशमा चाहिँ एक्सपिरियन्सहरू भनिरहेको छ, जापानमा चाहिँ एउटा चाहिँ फ्रेसरलाई चाहिँ राम्रो अपर्च्युनिटी छ। तर चाहिँ के हो भन्दाखेरि चाहिँ अब जस्तो तपाईँलाई चाहिँ अब तपाईँले मैले अघि भने सर्टिफिकेसन किन म्याटर गर्छ भन्दाखेरि चाहिँ जापानमा चाहिँ के हुन्छ भन्दाखेरि कम्पनीले तपाईँलाई चाहिँ फ्रेसर एज अ फ्रेसर भनेरै हायर गर्न खोजिरहेको हुन्छ, इन्टरभ्यू लिइरहेको हुन्छ। अनि तपाईँले अब आफूले चाहिँ मसँग चाहिँ यस्तो स्किल छ है भनेर तपाईँले भन्नुभन्दा पनि उनीहरूले डकुमेन्टेसनमा बिलिभ गर्छ के। अब मसँग मैले यो यो जानेछु मैले भने पनि उनीहरूले ल तैँले जानेछस् म तँलाई इक्जाम लिन्छु भनेर त्यस्तो कुराहरू चाहिँ गर्दैनन्, किनकि उनीहरूले चाहिँ एज अ फ्रेसर लिन खोजेको हुन्छ। अनि तर तपाईँले चाहिँ सर्टिफिकेसन चाहिँ डकुमेन्ट मसँग चाहिँ मैले चाहिँ यो अलरेडी पास गरिसकेको छु, मसँग त्यो सर्टिफिकेसन छ भनेर तपाईँले चाहिँ भन्न सक्नुभयो भने चाहिँ अनि उनीहरूले डकुमेन्टेसन हेर्ने बित्तिकै हामीलाई चाहिँ जिरो चाहिएको मान्छे हो, यो त झन् हिरो छ है भन्ने कुराहरूले त्यो सोध्छ। अनि त्यो भएपछि तपाईँहरूलाई चाहिँ लिने चान्स चाहिँ एकदमै हाई हुन्छ है। जापानमा चाहिँ त्यस्तो छ वर्किङको तपाईँको हायर गर्ने सिस्टमहरू चाहिँ मैले बुझेको आफ्नो एक्सपिरियन्स अनुसार। अनि नेक्स्ट क्वेसन।
गुड। अर्को एउटा क्वेसन छ, यो चाहिँ दाई भनेर सोध्नु भएको छ वान भाइले, how did group discussion or collaborative learning help you to understand complex topic भनेर भन्नुभएको छ। अलिकति जटिल क्वेसनहरू, त्यस्तो टपिकहरू छिचोल्नको लागि चाहिँ के छ त? यो हाम्रो ग्लोबल डिस्कसन भन्ने ब्याच छ होइन, अनि त्यसमा चाहिँ अब सबै ठाउँबाट हाम्रो पहिले काम गरिसक्नु भएको, पढिसक्नु भएको साथीहरूदेखि लिएर अहिले रनिङ ब्याचहरूको साथीहरू एउटा ग्लोबल्ली डिस्कसन गर्ने एउटा प्लेटफर्म भएर ग्लोबल डिस्कसन बनेको होइन। अनि त्यो चाहिँ त्यस्तो खालको एउटा कोलाबोरेटिभ लर्निङ एक्सपिरियन्स छ, त्यो चिजले चाहिँ तपाईँलाई कस्तो इम्प्याक्ट पार्यो त, कति फरक पार्यो भनेर सोध्नु भएछ। अलिकति त तपाईँले एन्सर दिनुभएछ अघि पनि, र अझै उहाँलाई एड्रेस गर्नुपर्ने भयो।
अघि मैले हल्का भनिसकेँ। मैले फर्स्टमा चाहिँ यो सिसिएनए पढ्न सरको त्यो एनाउन्समेन्ट देख्दा नै एकदमै खुसी भएको थिएँ म। त्यति बेला सरसँग चाहिँ पढ्न पाउँछु भनेर आफूसँग भएको डाउटहरू अब चाहिँ अलिकति केही डाउटहरू भएको कुराहरू क्लियर अनि आफ्नो ड्रिम सरसँग चाहिँ पढ्न पाइने भयो भनेर खुसी थिएँ म। तर मैले चाहिँ के सोचेको थिएँ भने नर्मल अरूले पढाउँछ त्यस्तै नै होला, त्यसरी नै जाने होला, सर आउनुहुन्छ पढाउनुहुन्छ अनि फेरि अर्को क्लास लियो अनि त्यसरी कोर्स सकिन्छ अनि जति कुराहरू पनि अब त्यही सरसँग मात्रै पढ्ने होला भन्ने कन्सेप्टले मैले सोचेको थिएँ। तर पछि चाहिँ जब आउँदाखेरि चाहिँ म चाहिँ सरप्राइज भएँ। त्यहाँ हाम्रो ग्रुपहरू फर्म भयो अनि ग्रुपहरू फर्म भइसकेपछि सबै साथीहरूको आफ्नो टाइम म्यानेज गरेर सबै साथीहरू टाइम भएको बेलामा आउने, डिस्कसन गर्ने, त्यो गर्दाखेरि चाहिँ एकदमै अब साथीहरूले क्वेसन ल्याउने अनि त्यो कुराहरू मिलेर सल्भ गर्ने, त्यसले त्यो कुराहरू चाहिँ मैले चाहिँ पढ्नभन्दा पहिला चाहिँ त्यो कुरा चाहिँ मैले एक्सपेक्ट चाहिँ गरेको थिएन त्यो कुराहरू। तर चाहिँ त्यो कुराहरू चाहिँ एकदमै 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 एचिभमेन्ट एउटा त्यो कुराले गर्दाखेरि चाहिँ मलाई एउटा छुट्टै कन्फिडेन्स बिल्डअप भयो, एउटा एचिभमेन्ट नै भनौँ न, त्यो पाएको उपलब्धि जस्तो लाग्यो कि सिसिएनए पढ्दा पढ्दा सँगसँगै त्यो नेपालमा के भन्छ भैँसी किन्दा पाडो उपहार भन्ने एउटा प्रचार आएको थियो नि है, त्यस्तै त्यही कन्सेप्टमा चाहिँ यो सिसिएनएको क्लास पढ्दा पढ्दा छुट्टै त्यो भनेको एकैचोटि दुईवटा सिसिएनए क्लास लिए जस्तो फिल भयो के मलाई।
ग्रेट।
त्यो चाहिँ एकदमै आउट अफ the box भन्छ नि, त्यो कुराहरू चाहिँ थियो है।
हो, हामीले जेनरल क्लास भन्दा पनि डिस्कसन सेसन मात्रै गर्थ्यौँ अनि जेनरल क्लास चाहिँ रेकर्डेड भिडियोबाट कभर गर्थ्यौँ। रेकर्डेड पनि अब कतिवटा सेसन थियो, अब त्यसमा जुन चाहिँ बेस्ट छ, अब काठमाडौँको हो कि बुटवलको हो कि चितवनको सेसन हो कि होइन, अनि कुन ठाउँको सेसन हो, कुन ठाउँको कुन सेसन चाहिँ बेस्ट हुन्छ, अब पुरानो साथीहरूको क्वेसन सुन्न पाइयो अनि त्यहाँ डिस्कसन गर्ने सोध्ने मान्छेहरूको कुराहरू पनि सुन्न पाइयो, एउटा कनेक्ट हुन्छ नि त। अनि त्यो कन्टेक्समा मैले गाइड गरेको चिज अहिले अब हेर्दाखेरि मजा आउँछ नि त होइन, अनि अरूलाई पनि डाउट्स हुँदो रहेछ भन्ने कुराहरू थाहा भयो। अनि त्यो सबै कुरा भिडियोहरू हेरिसके पछाडि अब प्रिमियम रिसोर्सहरू हेरियो, कति चिजहरू पेड नोटहरू हेरियो, अनि डिस्कसन तपाईँहरूको त्यही हो एकदम दामी जान्थ्यो। अनि एआईलाई पनि हामीले राम्ररी एडप्ट गऱ्यौँ, एआईमा अहिले कोही पनि कमजोर छैन भन्नाले जहाँ जे जसले जे दिए पनि सिकेर जानेर त्यो एउटा पढेर एआईसँग क्वेरी गरेर भए पनि सल्भ कसरी गर्ने, अनि त्यत्तिकै सोध्ने कि अथवा प्रम्प्ट इन्जिनियरिङ कसरी खेल्ने, त्यो चिजहरू पनि धेरै चिजहरू आइडिया भयो होइन। अब कति पढ्नु त कति छ अझै रिसोर्सहरू सकेकै छैन, तर पनि अब यही हो, अब तपाईँहरूले जानेको चिज अरूलाई सेयर गर्दै जानुभयो भने राम्रो हुन्छ। दिनै पछि मान्छे मैले यति तिरेँ 40-50 हजार, कतिले 2 लाख 3 लाख तिरेँ एक वर्षको 2 वर्षको कोर्स भन्दै भनेर फसेँ भन्दै आउनुहुन्छ। अब मैले किन गएको त त्यो खराब ठाउँ हो भनेर भन्न मिल्दैन, जानेको कुरा आफूलाई प्रुभन इभिडेन्स भए पनि बोल्नु हुँदैन, किनभने एक्सपर्ट मान्छेले बोलेपछि चाहिँ कस्तो हुन्छ भने इगोइस्टिक छ, यो त छुचो छ भन्ने हुन्छ, अनि बोल्न पनि मिलेन। मैले बोल्नु भन्ने त सायद 24 घन्टा पनि पर्खिँदैन होला, कलेजहरू पनि सफा हुन्छ नेपालको धेरै, रातारात नै सफा गर्छ, किनभने फ्याक्ट कुरा सिधै बोलिदियो भने त विद्यार्थीले कुरा बुझ्छ, फ्यामिली मेम्बरहरूले कुरा बुझ्छन्, अनि त्यत्रो लाखौँ लाख लगानी गर्ने मान्छेले भित्र चाहिँ के गडबड भइरहेछ, माफियाहरूले कसरी खेलिरहेछ एजुकेसनमा भन्ने चिज क्रिस्टल क्लियर बुझेपछि त अनि मलाई पनि अलिकति आफू सेफ्टी हुँदैन, अनि मलाई त्यत्रो विध्वंस गर्नु पनि छैन, किनभने बुझ्ने मान्छेलाई अगाडि बढाउन पाइयो भने टिममा जोइन गरिदिने, बुझ्ने मान्छे आफै अगाडि बढ्छ, राम्रो हुँदै जान्छ, अनि राम्रो गरेको एक्सपिरियन्सहरू अरूबाट सेयर हुँदै यसरी यो त एउटा राम्रो कल्चर हो नि त। तपाईँले यसरी सेयर गर्नुभयो, अर्कोलाई यसले आइडिया दिन्छ होइन, अर्कोलाई पनि हो म पनि यस्तो गर्छु भन्ने कतिजनाले सोचिसक्नुभयो। त्यो यस्तै हो, मैले त अब अरूले कसैले गाइड गर्दैन, मैले दुःख पाएँ, तर अब मैले गर्न सकिनँ समयमा, मलाई गाह्रो भयो भन्दैमा म रोकेर बसिनँ नि त, आफूलाई कोसिस गरेँ, धेरै ठाउँमा गयो, पढ्यो, धेरै थर्डमा पढ्यो होइन, धेरै दुःख पाएर पनि एउटा बिस्तारै बिस्तारै लाटोको खुट्टा बाटोमा पऱ्यो भन्ने जस्तो बिस्तारै बिस्तारै बामे सर्न थाल्यो, हिँड्न थाल्यो, कुद्न थाल्यो, अनि आफ्नो गन्तव्यमा पुग्न सकियो। एउटा सामान्य विद्यार्थी पनि गर्न सकिँदो रहेछ भन्ने आफूलाई रियलाइज भएपछि जुन दिन मैले सिसिआई गरेँ, सिसिआई गरेको 10-15 दिनमा म नेपाल फर्किएको। मैले चाहिँ लिएको चिज चाहिँ बाँड्छु भनेर त्यही मोटिभ, त्यही हुटुटी, त्यही जोसले नै अहिले अब यत्रो कम्युनिटी भयो। अब मलाई के थाहा होइन, मैले त जाने कुराहरू यसो भाइहरूको साथीभाइहरूलाई गाइड गर्छु होला, एक दुईवटा स्कुल कलेजमा, टियुमा, सानोठिमी यस्तै ठुल्ठुलो ठाउँहरूमा गएर गाइड गर्छु होला भन्ने लाग्थ्यो।
तर म त एकदम पब्लिक विद्यार्थी, कसैले गाइड नगरेको, सबैले हेला गरेको, अनि त्यो एउटा अन्डर रेटेड भनौँ न, अब जस्तो म पहिले थिएँ त्यस्तै विद्यार्थीलाई गाइड गर्न थालेँ। अनि आफू जुन परिप्रेक्ष्यबाट आएको मान्छे त्यसरी नै खोजी खोजी गाइड गर्न थालेँ। एउटा ओपन बुट क्याम्प गर्दै गर्दै त्यसमा पनि स्टुडियो जस्तो बनाएर गर्न थालियो। गर्दै गर्दै हामीले 18 20 कति 20 प्लस नै गऱ्यौँ। अब फ्री बुट क्याम्प पनि काउन्ट गर्दा त अझै धेरै नै भयो। अनि त्यस्तो गर्दै गर्दै अगाडि बढ्यो। अहिलेसम्म 3-4 हजार चाहिँ प्रत्यक्ष नेपालमा र बाहिर काम गर्नुहुन्छ। अब युट्युबमा पढेको यताउताको कुरा हेऱ्यो भने त त्यो त 600 700 के भन्दा पनि माथि पुगिसक्यो होइन। अनि तर अब मेरो चाहिँ इच्छा 10,000 क्वालिटी इन्जिनियर बनाउन पाएँ भने कम्तीमा यो जुनीमा बाँचेको पनि एउटा केही न केही भार चाहिँ पुरा गर्न सकिन्छ, देशलाई केही दिन सकिन्छ जस्तो आफूलाई अनुभूति। त्यही हो, अब 10,000 मान्छे इन्जिनियर, एउटा राम्रो क्वालिफाइड इन्जिनियर बनाउनु भनेको निकै हम्मे हम्मे कुरा हो। म आफैलाई बन्नलाई कति वर्ष लाग्यो। अब त्यो यो चाहिँ एक हिसाबले सपना जस्तो कुरा हो, तर सबैले बुझिदिएकोमा, यसरी सबैले सेयर गरेर अगाडि बढेकोमा यो चाहिँ एकदमै मलाई साह्रै ठुलो एउटा ब्लेस पोइन्ट नै हो, यो चाहिँ एकदमै ठुलो ब्लेसिङ हो। अनि अब फ्यामिली मेम्बरहरूले पनि त्यस्तै साथ दिनुभएको छ होइन, सबै मान्छेहरूले अगाडि बढ्नुपर्छ नि, राम्रो कुरा हो भनेर। अनि अहिले चाहिँ अब कति मनी म्यानेज नै गर्न नसक्नेहरूलाई पनि हामीले हेल्प गरिरहेछौँ हरेक ठाउँमा होइन। अनि अहिले एउटा अलग्गै मोटिभेसन आएको छ, सबैले पोस्ट सेयर गरिदिने, आफ्नो कुरा खुलेर बोलिदिने, नडराउने होइन। पहिले पहिले त अब मलाई के भन्ला भन्ने होइन, कति ठाउँमा लजाउने ओर्ने कुराहरू पनि थियो। अनि ला मेरो कलेजको मान्छेले पो चिन्छ कि भन्ने डराउने खालको थियो। अब सबैलाई आँट आइसक्यो, हामी सही ठाउँमा सही तरिकाले लङ लास्टिङ अगाडि बढेको रहेछ। हामी त धेरै ठुलो, हामी त एउटा ब्रान्ड प्राइभेट होइन, एउटा पब्लिक ब्रान्ड पो भएछौँ त, एकदम ठुलो एउटा कम्पनी जस्तो ब्रान्ड होइन, यो चाहिँ एउटा ओपन सोर्स ब्रान्ड पो रहेछौँ त भनेर सबैले अनुभूति गर्न थालिसक्नु भयो। अनि त्यो भएर खुलेर गाइड गर्ने, बोल्ने होइन। कतिजनाले चाहिँ कलेजमै अब ब्याचलर भर्खर सुरु गरेको भाइ बहिनीहरूले ब्याचलर मास्टर पढेको आफूलाई पढाउने टिचरहरूलाई राखेर बुट क्याम्प दिने होइन, कति राम्रो स्किल सेयर गर्ने, त्यो पनि हप्काइ दप्काइ होइन, एकदम डाउन टु अर्थ, इगोइस्टिक भन्ने कुरा केही छैन, कति डाउन टु अर्थ भएर बोलेको, कसरी गाइड गरेको होइन, त्यस्तो चिजहरू छ। इन्टरभ्यूमा गएर म्याजिक देखाउने, कति राम्रो इन्टरभ्यू दिने, अनि कहाँ पढेको, के गरेको तिमी, कसरी जान्यौ तिमीले ब्याचलर सकेको छैनौ, अथवा तिमी फ्रेसर मान्छे कसरी सिक्यौ यो, कहाँ सिक्यौ, तिमीले त सबै कुरा जानेको छ, स्विचिङ त तिमी त एकदम हामीभन्दा मजाले निमित्ताने बनाएर भनिरहेछौ, कसरी सिक्यौ, यस्तो कुराहरू एक्सपिरियन्स डे टु डे हामीलाई सेयर गर्नुहुन्छ है। अब कतिजनाले म कलेजमा यतिवटा ब्याग छ, कसरी पढ्ने, मलाई कसले विश्वास गर्ला भनेर आत्तिएर बसिरहेको मान्छेहरू एकाएक 3-4 महिनामा मैले गाइड गरेको 60-70% कभर गर्दैमा पनि यति राम्रो सुधार भएछ। एक वर्ष जति मेहनत गरेर पढ्नु भने अनि नेपालको पुरानो जेनेरेसनले जुन एचिभमेन्ट गरेको थियो 15-20 वर्षमा, त्यो त हाम्रो भाइ बहिनीहरूले त 1-1.5 वर्षमै गर्ने रहेछ। अनि एकदम सिक्न खोज्ने, डाउन टु अर्थ हुने, अनि सिनियरहरूभन्दा युनिक स्किल, पुरानो डक्टर नयाँ इन्जिनियर भन्ने जस्तो। अनि उहाँहरूले त अब मैले डे टु डे फिल्डमा जे सिकेको छ त्यही सिकाउने हो, त्यो पनि फसेर सिकाउने हो, स्क्रिप्टेड होइन। अनि मैले चाहिँ अब केही चिजहरू मैले सिकाउँदाखेरि बिर्स्यो भने फेरि सिकाउँछु, केही चिज चाहिँ छुट्नु हुँदैन भनेर। अनि अब सिलेबस भन्दा पनि अब रियल लाइफको कुराहरू फोकस गर्न कोसिस गर्दैछौँ। अब धेरैजना यहाँ जोडिनु भएको सबै साइबर सेक्युरिटीको क्रेजी मान्छेहरू, सबै साइबर सेक्युरिटीको, उहाँहरूलाई थाहा छ साइबर सेक्युरिटी त्यत्तिकै सुरु गर्न मिल्दैन। जसलाई IT इन्फ्रास्ट्रक्चरको नलेज छैन, जसले आइटीमा एउटा बेसिक सबै टेक्नोलोजीहरू, even network, Linux, Windows, Mac, एउटा अपरेटिङ सिस्टम भनौँ न, अनि नेटवर्किङ, प्रोग्रामिङ यो कसरी चलिरहेछ त्यो डिटेल थाहा नभएसम्म, प्याकेट फ्लो नजानेसम्म साइबर सेक्युरिटीमा जानु हुँदैन भन्ने यो क्लियर कन्सेप्ट धेरैजनामा छ। नभने साइबर सेक्युरिटीमा गयो भने एउटा टुल भन्यो, मोनिटरिङ भन्यो होइन, भिए भन्यो, पिटी भन्यो, 6-7 वर्ष त्यतिकै एउटा एउटा टुलमा हल्लिएर जान्छ, त्यो रियलाइज हुँदैन। त्यो भएर बुझ्ने मान्छेले चाहिँ इन्फ्रास्ट्रक्चरको नलेज क्लियर गर्नुपर्छ भनेर बुझ्नु भएको छ। मैले पनि पढाउँदा खालि प्लेन नेटवर्किङ पढाउने नै होइन, म पनि प्लेन नेटवर्किङको मान्छे होइन, करियरमा कहाँ कहाँ कुन ठाउँमा के गर्नुपर्छ, तर अब मेरो फोकस चाहिँ सेक्युरिटी फर्स्ट हो।
अनि पहिले सेक्युरिटीलाई कभर गर्दै गर्दै अगाडि बढ्नुपर्छ। निरज भाइले पनि त्यही भन्ने हुनुहुन्छ। 5 वर्ष अगाडि ऊ +2मा पढ्दाखेरि उसले पनि मलाई एकदम सोधिरहने क्वेसनहरू है, सायद निकै फ्रिक्वेन्टली कम्युनिकेसन हुने मान्छे पनि हो। अनि काहीँ चित्त नबुझेर एकदम डाउट्सहरू सोध्ने, अनि मैले गाइडहरू गरिदिने, गर्दै गर्दै अहिले उसले आफूले जाने कुराहरू एकदम खुलेर सेयर गर्छ होइन। अहिले धेरै सेसनहरू पनि लिइसक्यो, यस्तो धेरै छ बुटवलमा त्यस्तै एक्जाम्पल होइन। भर्खर 12 सकेको भाइ बहिनीले मसँग 20-25 दिन बसिसके पछाडि त्यही बुटक्याम्प मभन्दा राम्ररी पढाइदियो। अनि त्यो चाहिँ मेरो लागि चाहिँ ठुलो ठुलो एचिभमेन्ट हो क्या। मेरो लागि चाहिँ त्यो गिनिज बुकमा नाम लेख्यो भन्दा पनि ठुलो हो, म चाहिँ त्यस्तो सम्झिन्छु, त्यति ठुलो त्यो एउटा सेल्फ मोटिभेसन। यसरी नै अगाडि बढ्ने, आफूले जाने कुरा सेयर गर्ने होइन। अब नेपाललाई अगाडि बढाउने भनेको हामीले देश बनाउने जुनसुकै अभियानले पनि केही हुँदैन, हामीले विद्यार्थीबाटै सुरु गर्नुपर्छ। विद्यार्थी भनेको बिरामी मान्छे हो। डक्टरले कसरी त्यो मान्छेलाई, त्यो बिरामीलाई कसरी जाति बनाउँछ, त्यसरी नै एउटा जानेको मान्छेले जाति बनायो भने अनि मात्रै त्यो टिचर हुन्छ, लङ लास्टिङ बाटो देखाउन सक्यो भने गाइडर हुन्छ, अथेन्टिक उसले चाहिँ पाथ देखाउन सक्यो र लङ लास्टिङ उसको लाइफ टाइम उसले चाहिँ केही रिस्क बिनै म चाहिँ ढुक्क छु, अब म अगाडि बढ्न सक्छु भनेर त्यो एउटा कन्फिडेन्स देखाउन सक्यो भने त्यो चाहिँ मेन्टर हो। अनि एउटा टिचर, गाइडर, मेन्टरमा धेरै कुराहरूको फरक हुन्छ। अब मैले पनि सिक्दैछु, मैले एक क्लासको बच्चालाई पनि कम्प्युटर साइन्स पढाएको, अनि बुट क्याम्पमा त्यसरी नै हात समातेर भाइ बहिनीलाई मैले सिकाएको, यसरी टाइप गर्नुपर्छ है, मैले चाहिँ गलत टाइप सिकेको थिएँ भनेर किबोर्डमा पनि सिकाउँथेँ कमान्ड हान्नलाई होइन। त्यो चाहिँ अब मैले पढाउन कसरी पढाउने भनेर म सिक्दैछु, तपाईँहरू कसरी पढ्ने भनेर सिक्दै हुनुहुन्छ। मैले विश्वको टप टप ट्रेनरहरूसँग पढ्छु, अहिले पनि धेरै सब्सक्रिप्सनहरू लिएको छु मैले। यो वर्षभरिमा मैले बुट क्याम्प लिएर कलेक्सन भएको केही पैसाले मेरो आधा सब्सक्रिप्सन पनि कभर गर्दैन, मेरो ग्याजेटको त 5% पनि कभर गर्दैन है। त्यो भएर यो सबै किन मैले चाहिँ गर्छु भन्दा मैले सबै सेटअप गरेपछि मैले पढाउनुपर्छ होइन। त्यो पढाउनकै लागि नै यो सबै चिजहरू चाहिँ जुगाड गर्न खोजेको हो होइन। सबैको सहयोगले चाहिँ यहाँसम्म पुर्याएको छ। तपाईँहरू थाक्नु भएन, अरूलाई गाइड गर्नु पर्यो आफ्नो ठाउँबाट होइन। तपाईँहरूको हरेक जिल्लाबाट 10-15 जना गाह्रो परेको मान्छेहरू कनेक्ट गर्नु पर्यो, उनीहरूलाई हामी पढाउँछौँ, अगाडि बढाउँछौँ होइन। यस्तै यस्तै गर्दै जानु पर्यो। अनि अरू केही छ मेरो लागि केही सुझाव छ, तपाईँले यसो चाहिँ गर्नु पर्यो है, यो चिज चाहिँ तपाईँले छोड्नु भएन अथवा यो प्याटर्नलाई यस्तो गरिदिनु पर्यो भन्ने खालको हुनसक्छ नि त। त्यो चाहिँ मलाई खुलेर सुझाव दिनु पर्यो एकदम ढुक्क। म सबै चिजलाई पोजिटिभली नै लिन्छु। Thank you.
मेरो सुझाव भन्दा पनि एउटा के भन्छ यस्तो एक्सपेक्टेसन हजुरबाट कस्तो छ भन्दाखेरि चाहिँ अब हजुरको टाइम चाहिँ एकदम इम्पोर्टेन्ट छ है। अनि त्यो भएर चाहिँ अनि कहिले कसो के डर लाग्छ अनि अहिले बाहिरको यो अब जस्तै हाम्रो चाहिँ कस्तो हुन्छ नि लगभग लगभग कति इन्स्टिट्युटहरूमा कतै पढ्यो भने चाहिँ अनि कतैबाट कोर्स लियो भने चाहिँ अब त्यहाँबाट हाम्रो चाहिँ अब क्लासहरू सकियो भने त्यसपछि हाम्रो केही पनि साइन हुँदैन के त्यहाँ चाहिँ। अब त्यसपछि आफै जान्यो जानेन भने जानेन, त्यही कुराहरू हुन्छ। तर मैले चाहिँ अब यहाँ पढेपछि चाहिँ कस्तो फिल भइरहेको छु भने मेरो कोर्स चाहिँ कहिले पनि इन्ड भएको छैन जस्तो फिल भइरहेछ होइन। अनि जहिले सधैँ लर्निङ चाहिँ सधैँ कन्टिन्यू भइरहेछ जस्तो फिल भइरहेछ। अनि त्यो भएर चाहिँ अब हजुरले चाहिँ अब जस्ता अब आफ्नो टाइमहरू चाहिँ अब मिलाएर रेस्पोन्सहरू गरिराख्नु भएको छ। सधैँ अब हामीलाई सधैँ त्यस्तो टाइमहरू पनि चाहिन्न, अब कहिलेकाहीँ चाहिँ यस्तै कुराहरू चाहिँ मा टाइमहरू चाहिँ दिइराख्नु होला। अनि अब अरू चाहिँ अब नयाँ साथीहरू पनि अब कस्तो हुनुहुन्छ, अब कोही साथीहरू चाहिँ अब डाइरेक्टली अब जीवन सरसँग पढ्छु भनेर सोच्नुहुन्छ। त्यो सोच्दा सोच्दा पनि कस्तो हुन्छ भने अब सरले पनि कति कुराहरू चाहिँ पढाउन म यो भ्याउनुहुन्न, अनि त्यसपछि उहाँहरूलाई चाहिँ नरमाइलो लाग्छ। तर त्यस्तो चाहिँ नरमाइलो सोच्न पर्दैन। सरहरूलाई चाहिँ सरले टाइम नभ्याए पनि अनि सरले चाहिँ आफूले जस्तै गाइड गर्ने सक्ने स्टुडेन्टहरू चाहिँ बनाउनु धेरै बनाउनु भएको छ। अनि त्यो भएर चाहिँ गाइड गर्ने साथीहरू धेरै हुनुहुन्छ।
अनि त्यहाँबाट पनि तपाईँको क्वाइरीहरू चाहिँ फुलफिल हुँदैन भने तपाईँलाई सरले चाहिँ जसरी पनि गाइड गर्नुहुन्छ। अनि यो कुराहरू चाहिँ गरिराख्नु भएको छ। अनि जसले गर्दाखेरि चाहिँ अहिले धेरै अब म जस्तै आइटीबाट जिरोबाट स्टार्ट गरेर राम्रो करियरहरू गाइड, राम्रो करियरहरूमा चाहिँ आफ्नो फ्युचरहरू सेट गरिसक्नु भएको छ धेरैजनाले। अनि यस्तो कुराहरू चाहिँ जस्तै अब मैले त पाएँ है, मैले पाएँ, मैले चाहिँ आफ्नो करियर सेट गरेँ। अब पछि कोही आउँदैछ होइन, त्यो कुराहरू आउँदैछ, त्यो कुराहरू पनि यदि जीवन सरको गाइडेन्स भएन भने उसको त्यो कुराहरू वञ्चित हुन पनि सक्छ। त्यो भएर चाहिँ यो कुराहरू चाहिँ तपाईँले भ्याएसम्म होइन, तपाईँको आफ्नो डेभलपमेन्ट पनि हुन्छ। अनि त्यो भएर चाहिँ भ्याएसम्म केही समयहरू चाहिँ अहिलेको यो जे गरिराख्नु भएको छ यो कुराहरूलाई चाहिँ कन्टिन्यू गरिदिनु होला भन्ने चाहिँ मैले चाहिँ एउटा हजुरसँग चाहिँ एउटा एक्सपेक्टेसन राखेँ हाम्रो नयाँ आउने भाइ बहिनीहरूको लागि भनेर स्पेसल्ली, अनि आफ्नो लागि पनि, अनि सबै साथीहरूको लागि यति कुराहरू चाहिँ सकेसम्म होइन। अरू त अब हामीले पनि अब आफै आफै जब गरिसकेपछि त हजुरको टाइमिङ के छ कस्तो छ भन्ने कुरा चाहिँ हामीले इमेजिन गर्न चाहिँ सक्ने भइसकेको छौँ। अनि त्यसको लागि त एकदमै सधैँ एप्रिसिएट गर्छु मैले हजुरलाई। अब त्यही नै हो Suggestion चाहिँ मेरो चाहिँ है।
हजुर, thank you so much. हजुर हजुर, सबैको तर्फबाट तपाईँले यति मजाले समराइज गरिदिनु भयो। मलाई पनि गाह्रै पऱ्यो कि अब मलाई पनि इन्ट्रेस्ट लाग्ने होइन, यो चिज गाइड गर्नलाई इन्ट्रेस्ट लाग्ने बाँड्नलाई, तर धेरै चिजले सोचे जस्तो चाहिँ हुँदैन। तर पनि तपाईँहरूले जति ड्रिम गर्दा पनि सोचे जस्तो एचिभ गर्नलाई गाह्रो हुन्छ, जति मेहनत गरे पनि त्यो हुँदैन, के भएको होला मैले मात्रै नसकेको भन्ने फिल हुन्छ। मलाई पनि धेरै राम्रो गाइड गरौँ, धेरै सबैलाई खतरा बनाऊँ, अब सेसनमा जतिजना जोइन भए पनि म सबैलाई 100% बेस्ट नै बनाऊँ, जहाँ गए पनि जिन्दगीमा उनीहरू फेल नहोस्, मसँग जोडिएको मान्छेहरू कोही पनि युजलेस नहोस् भन्ने मेरो चाहिँ 24/7 त्यही हुन्छ दिमागमा। अनि कतिजनाले अलिक मेरो गाली पनि खान्छ, मेरो गाली अलि अर्कै खालको हुन्छ फेरि होइन, पर्सनली मान्छेलाई प्रेसर दिने, त्यो हेरासमेन्ट गर्ने, अनि अलिकति त्यो भिक्टिमाइज टाइपको हुन्छ नि, त्यस्तो हुँदैन। मेरो चाहिँ अलिकति अलिक चिसिक्कै घोच्छ घोच्छ, अनि एकजनालाई गाली गरेपछि सबैलाई लाग्ने खालको गाली हुन्छ। मेरो चाहिँ अलिकति त्यस्तो खालको मेडिसिनवाला गाली दिन्छु म चाहिँ, एकचोटि दिएपछि लागिरहोस् भनेर, किनभने बिर्सिन्छ नि त हामीलाई धेरै कुटी कुटी गाली गरी गरी, अनि मानेन भने फकाएर पनि पढाउने हामीलाई बानी छ नि त बच्चैदेखि। अनि अब हाम्रो मानौँ न यति सबैजना हामी मिलेर पढ्यौँ भने अब एउटा गालीले पाँचजनालाई हुन्छ, अरूलाई हुँदैन। अब त्यो सबै मिल्ने गरेर दिनुपर्छ। अनि दिँदाखेरि कसैलाई धेरै हुन्छ, कसैलाई थोरै हुन्छ। अनि कतिजनालाई चाहिँ थोरै हुनेलाई चाहिँ इनबक्समा पनि अलिकति टुच्च दिनुपर्छ। कतिजना भाग्छन्, मसँग रिसाउँछन् पनि होइन, पछि पनि माया गर्दै आउँछन्, यस्तो भन्नुभएको थियो भनेर। उनीहरूलाई त्यति बेर फिल हुन्छ जति बेर उनीहरूलाई उनीहरूको एक्जिस्टेन्स नै जिरो हुने गरेर कसैले दबाइदिनु खोज्छ, उनीहरूलाई धेरै हेला गर्छ, हेप्छ। अनि त्यो अवस्थामा मेरो याद गर्छन्, आउँछन्। म त अब सधैँ मिल्ने, सधैँ उत्तिकै नै हो होइन, म मनमा केही राखेर भन्ने नि होइन। अनि गाइड गर्दा चाहिँ त्यस्तो कुराहरूले कतिजनालाई चित्त दुख्यो भने चाहिँ माइन्ड नगर्ने, मैले चाहिँ राम्रो सोचेरै भनिरहेको हुन्छु। आज पनि 5-6 जनाले खायो मजाले होइन, त्यसमध्ये केही मान्छेहरू यहाँ पनि छ, तर अब उनीहरू चाहिँ रिसाउनु भएन होइन। त्यो मैले 20-25 वर्ष पछाडिको उसको भविष्यलाई सोचेर भनेको हो होइन, किनभने मैले चाहिँ प्रुभन अप्रोच मात्रै गर्छु नि त, कस्टमाइज गाइडेन्स गर्छु सबैलाई, एक एक तरिकाले हुँदैन पनि। त्यो भएर फरक मान्छे, फरक कन्डिसन, फरक उसको पृष्ठभूमि अनुसार, उसको एम अनुसार फरक किसिमको चाहिँ उसलाई गाइडेन्स गर्नु जरुरी हुन्छ। म चाहिँ कोसिस मेरो तर्फबाट चाहिँ गरिरहेको छु, अलिक ढिलो चाहिँ हुन्छ रेस्पोन्सहरू, तर अहिले यो ग्लोबल ब्याचले चाहिँ एकदम मैले गर्न नसकेको भार चाहिँ उठाएको छ होइन। अब हप्तामा 2-3 वटा क्लास त्यस्तो 2-3 घन्टाको डेडिकेटेड हुने, पुरानो साथीहरूले, पुरानो वर्किङ साथीहरू आएर कम्पनीको जम्मै चिजहरू सिकाइदिने, यो हुन्छ यस्तो हुन्छ भनेर होइन। त्यो खतरा चिज हो क्या त्यो चाहिँ। हुन त हजारौँ कम्युनिटी छ नेपालमा, फेसबुकको कम्युनिटीहरू दुनियाँ होइन, गफ हान्ने यताउता एन्टरप्रेनरसिपको त्यस्तो त्यो धजिया उडाउने चिजहरू छ। बिजनेस पर्पजमा राम्रै ग्रुप होला, तर लर्निङ पर्पजमा चाहिँ मलाई खासै त्यो नबुझ्ने, नजान्ने, केही नै नजान्ने, क्वेसनै सोध्नलाई पनि गाह्रो हुने, मान्छेको रेस्पेक्ट हुने खालको ग्रुप चाहिँ मैले खासै देखेको छैन है। म चाहिँ त्यसमा चाहिँ we are number 1 नै भन्छु है। अनि यसमा चाहिँ अब सबैको इफोर्ट, सबैको त्यो छ, डेडिकेसन छ, त्यो चाहिँ मलाई एकदमै राम्रो लाग्छ। अनि गर्ल्सहरूलाई होइन, अब हाम्रो केटीहरूलाई चाहिँ अलिकति अब अनसेफ नै हुन्छ क्या जहाँ पनि।
त्यो चाहिँ हाम्रो ग्रुपमा फिजिकल क्लासमा पनि भएन कहिले, अनलाइनमा पनि कहिले भएन। इभन भिडियो हेर्दा पनि धेरै नै खुसी, धेरै राम्रो, उनीहरूलाई एउटा मोटिभेसन होइन। वुमन इम्पावरमेन्ट भनेर चाहिँ खालि प्रोग्राममा भन्दा पनि यता स्किलबाट गर्नुपर्छ भन्ने मान्छे म चाहिँ फेरि है। त्यो भएर त्यस्तो कुरा पनि चलिरहेको छ। यो पढाउने चाहिँ एउटा बाहना हो, यहाँभित्र चाहिँ धेरै कामहरू भइरहेको छ, इन्डाइरेक्टली डाइरेक्टली होइन। यही ग्रुपहरूले स्कुल कलेजमा जाने, स्किलहरू सेयर गर्ने, अनि माइन्डफुलनेसको, योग मेडिटेसनको कुराहरू सेयर गर्ने होइन, मिटअप गर्ने, अनि सोसल वर्कहरूमा पनि इन्भल्भ हुने, कम्युनिटी स्कुलहरूमा गएर हेल्प गर्ने, यस्ता कामहरू धेरै छ। अनि अब नेचुरल डिजास्टरहरूमा मिलेर हेल्प गर्ने, अरूलाई इकोनोमिकली हेल्प गर्ने, देखाउने कुरा चाहिँ अलिक थोरै छ। अब इन्सपायर गर्नलाई केही चिज देखाउनै पर्छ, त्यस्तो चिज चाहिँ हामीले लिमिटेड वेमा सेयर गर्छौँ, नभने प्रायः हाम्रो टिममा खासै त्यस्तो गरेको कामहरू धेरै देखाउने भन्दा पनि आनन्द लिने, गर्ने, इन्जोय गर्ने त्यस्तो खालको चाहिँ छ होइन। भित्रभित्र इम्प्याक्ट चाहिँ बढाउनुपर्छ भन्ने खालको मैले चाहिँ आफूले सक्ने कुरा चाहिँ म बाँचुन्जेल गरिरहन्छु। तर अब एउटै चिज अघि भाइले भन्नुभयो, धेरै राम्रो कुरा गर्नुभयो, कति चिज हामीले पनि त पढाउन सक्छौँ नि, मैले पनि गाइड गरिरहेको छु भन्नुभयो, त्यो चाहिँ एकदम चाहियो। सबैले 10-15वटा मान्छे चाहिँ लिनु पऱ्यो कि, किनभने मैले यत्रो समयमा जति प्रोग्रेस गरेँ त्यो प्रोग्रेस तपाईँहरूले मेरो आधाको आधाको आधामा तपाईँहरूले एचिभ गर्नुहुन्छ, त्यो त तपाईँहरूलाई कन्फिडेन्ट थाहा छ। त्यो भएर मैले भन्दा राम्ररी गाइड गरिरहनु भएको छ। यसलाई चाहिँ दुई चारजनाले, 10-20जनाले, 100जनाले होइन, हजारौँले गाइड गर्नु पर्यो। र इगो सिगो सबै त्यागेर हामी नेपाली हो, हामी सबै उस्तै हो, केही फरक छैन। उमेरले, लेभलले, कमाइले, कहाँ काम गरेछ, कुन लोकेसनमा छ, कस्तो पृष्ठभूमिको मान्छे, त्यो चिजहरू सबै छोडेर हामी सबै एउटै नेपाली हो भनेर चाहिँ नेपालको मालाले चाहिँ हामीलाई बाँध्नु पर्यो कि, त्यो हिसाबले गर्नु पर्यो। मैले गर्ने चिजहरू धेरै छ, मैले कति चिजहरू अझै गर्नै सकेको छैन, तर पनि सबैको इफोर्टले चाहिँ 10-15 हजार मान्छे इन्जिनियर बनाइयो भने चाहिँ सायद विश्वभरिमा जहाँ जाँदा पनि हाम्रो क्वालिफाइड मान्छेहरू भेटिन्छ क्या। अनि त्यो चाहिँ धेरै ठुलो कुरा हो। मान्छे पार्टीको नामले, धर्मको नामले जोडिनुभन्दा पनि यो एउटा मानवताको नाताले होइन, देशभक्तिको नाताले जोडिनु चाहिँ धेरै पवित्र कुरा हो होइन। यो विभाजन सानो सानो कुरामा हुनु हुँदैन मान्छेहरू। त्यही भएर एउटा कमन, सबैलाई मनपर्ने, सबैलाई बाँध्न सकिने चिजले चाहिँ बाँध्नुपर्छ। त्यो चाहिँ एजुकेसन हो। यो एउटा दाजुभाइ दिदीबहिनी सबैलाई एउटै फ्यामिली मानेर यसरी यही एउटै मालाले बाँध्यो भने चाहिँ, बेऱ्यो भने चाहिँ हामी नेपाली भएर अगाडि बढ्न सक्छौँ। नभने विदेशमा हामी जिन्दगीभरि झाडु, पोछा, डेक्ची ड्राइभर त्यस्तै कुरामा हामी लिमिट हुन्छौँ है। हामी लिएर अगाडि बढौँ, दुःख गरौँ, झाडु हानौँ आधा जिन्दगी, तर बाँकी आधा जिन्दगी चाहिँ आफूले सोचे जस्तो आफ्नो ड्रिम पोजिसनमा पुगेर अरूलाई पनि हेल्प गर्नुपर्छ। र कहीँ कोही अड्केको छ सोसाइटीमा भने चाहिँ यस्तो सब होनहार मान्छेहरू छ यहाँ, आज कति पनि जोइन हुनुहुन्न कि, एकदमै कम छ नम्बर, तर पनि यो नम्बर पनि काफी छ। धेरै नै खुसी लागेको छ। मैले चाहिँ तपाईँहरूको सुझावलाई गहिरो रूपमा लिएको छु, बोल्ने भन्दा पनि मैले त्यो गरेर पुरा गर्ने सोचेको छु है त। त्यसको लागि चाहिँ अरू पनि केही सुझाव छ भने मलाई दिनुहोला, थपिदिनु होला अरू अरू साथीहरूले पनि। मैले यो चाहिँ नोट गरेर राख्नेछु। ल, thank you so much guys. लामो पनि भयो सेसन, के भन्नुहुन्छ त तपाईँहरूले अब? आजको सेसन एन्ड गरौँ।
लामो भए पनि इफेक्टिभ भयो सर।
हजुर।
लामो भए पनि इफेक्टिभ भयो सेसन।
धेरै राम्रो, एकदमै राम्रो। उहाँले त खत्रै दिनुभयो क्या आज त, धेरै गहिरो गहिरो चिजहरू गर्नुभयो। दुई तिनचोटि दोहोऱ्याएर सुन्नुपर्छ भाइ बहिनीले त। धेरै नै हेभी छ कन्टेन्ट आजको चाहिँ, केही तयारी नै नगरिकन पुरा यसरी बोलिदिएपछि त खतरा भयो त। अनि टेक्निकल कुरा पनि यसरी फर्र भन्न सक्दा त अनि कति राम्रो, धेरै खुसी लाग्यो। ल, आजको चाहिँ सेसन यति नै गरौँ होला। म चाहिँ त्यसै भन्छु, तपाईँहरू के भन्नुहुन्छ? उहाँलाई अन्तिममा के भनेर के के कुराले चाहिँ उहाँको के के कुराले टच गर्यो, यसो एक एक शब्द कसैले बोल्न चाहनुहुन्छ भने प्लिज बोल्नु होला। मैले चाहिँ अहिलेलाई माइक म्युट गरेँ अनि आजको प्रेजेन्टर साथीहरूलाई चाहिँ मैले ह्यान्डओभर गरेँ। Thank you so much.
दिपकजीको के छ, अझै टाइम छ कि?
छ, मेरो अझै टाइम चाहिँ छ। अब अझै पनि कसैलाई केहीहरू सोध्न मन छ, केही बुझ्न मन छ भने चाहिँ मजाले सोध्न सक्नुहुन्छ है।
हुन्छ, मैले एउटा क्वेसन राखेँ है त। हुन त हजुरले अगाडि धेरै भनिसक्नुभयो होइन। धेरै भाइ बहिनीहरूले चाहिँ अब अहिले एउटा ट्रेन्ड जस्तो भनौँ न, +2 सकेर जापान जाने, पढ्नको लागि जाने भन्दा पनि पैसा कमाउनको लागि जाने, पैसा धेरै कमाइन्छ भन्ने धेरैजनाको मेन्टालिटी मैले देखेँ होइन, आफ्नै गाउँठाउँमा पनि देखेँ। अनि अब उहाँहरूलाई तपाईँले के सजेसन दिन चाहनुहुन्छ? त्यहाँको अब एक्चुअल रियालिटी कस्तो छ होइन? फर्स्ट टाइम जापान जाँदा अब हजुरलाई पनि त कति गाह्रो भयो होला, ल्याङ्ग्वेज डिफ्रेन्सले गर्दाखेरि भनौँ न, वर्क कल्चर डिफ्रेन्ट, सबै टोटल्ली न्यू इन्भाइरोमेन्ट भयो होइन। अनि सिधै +2 सकेर म पढ्न जान्छु भन्दा पनि काम गर्न जान्छु, कमाउन जान्छु भन्ने भाइ बहिनीहरूलाई चाहिँ हजुरले के सजेसन दिन चाहनुहुन्छ? उहाँ बसेर अब आफूले त्यत्रो दुःख गरेर होइन, धेरै कुराहरू बुझिसके पछाडिको अहिले के छ त त्यस्तो सेयर गरिदिनुहोस् न केही।
यसमा चाहिँ अब खासमा चाहिँ सबभन्दा बेस्ट चाहिँ तपाईँले जति नेपालमै हायर एजुकेसन गरेर बाहिर ट्राई गर्नुहुन्छ त्यति नै राम्रो हो जस्तो लाग्छ सबै कन्ट्रीको कन्टेक्समा चाहिँ। अब तर चाहिँ कस्तो हुन्छ भने चाहिँ नेपालमा चाहिँ एउटा के बाध्यता छ भने चाहिँ कति साथीहरूलाई चाहिँ कस्तो हुन्छ भने +2 गर्नुहुन्छ अनि अब ब्याचलरहरू चाहिँ उहाँलाई राम्रो फिल्डमा पढ्न मन हुन्छ कि, अनि राम्रो फिल्डमा अब अलिकति पढ्न पऱ्यो भने त्यही अनुसारको एक्सपेन्सिभहरू हुने, अनि आफूले पढ्न मन लागेको चिजहरू चाहिँ त्यो अब गभर्मेन्ट लेभलको कलेजहरूमा चाहिँ त्यो कोटाहरू नपाउने, अनि त्यसपछि त्यही कुराहरू चाहिँ प्राइभेटमा पढ्नु पऱ्यो भने टन्नै पैसा लाग्ने, अनि त्यो पैसा गरिसकेपछि पनि अब अलिकति फ्युचरहरू चाहिँ के छ कस्तो छ होइन, त्यो पैसाको पछि चाहिँ सबै कुराहरू एचिभ हुन्छ कि हुँदैन, त्यत्रो आफूले दिएको समय अनि मनी होइन एभ्रिथिङ आफूले दिएको हुन्छ, त्यो समयसम्म घरमा पनि कति प्रब्लमहरू पनि हुन्छ। त्यस्तो कन्टेक्टको विद्यार्थीहरूले चाहिँ कसैले त्यो तरिकाले चाहिँ माइन्ड डाइभर्ट गरेर +2मै आउन खोज्नुहुन्छ। त्यसको एउटा के भन्छ प्रतिनिधि म पनि हो। मैले पनि त्यही नै सोचेर खासै म विदेशीको रिजन चाहिँ त्यही नै हो है। मैले चाहिँ अब नेपालको सिनेरीमा हेर्दाखेरि अब ब्याचलर पढिसकेपछि पनि कति जनाहरू अब यत्तिकै जबै नपाएर बसिराख्नु भएको थियो। अनि मैले चाहिँ त्यो देखेर चाहिँ आफूलाई त्यो कुराहरूमा नेपालको कुराहरूमा इन्भेस्ट गर्नै सकेन है, फ्यामिलीको त्यो कन्डिसनहरू देखेर पनि। त्यो भएर चाहिँ बरु विदेशमै दुःख गरेर पढ्छु अनि त्यतैतिर अलिकति मिहिनेत गर्छु सकेसम्म भन्ने कन्टेक्स्टले चाहिँ म आएको थिएँ है। तर आइसकेपछि कस्तो हुन्छ भने कति साथीहरूले चाहिँ मैले पनि त्यही सोचेको थिएँ त्यो बेलामा, अनि कति गाइड कुनै कुनै दाईहरूले होइन गाह्रो छ है विदेश भनेर भन्नुहुन्थ्यो। अनि त्यो कुरा चाहिँ आफूलाई चाहिँ नपच्दो रहेछ के उहाँ भइसकेपछि, किनकि रियालिटीमा जसले भोग्दैन त्यो कुराहरू चाहिँ अनुभव गर्दैन, त्यो अनुभव नगरेको मान्छेलाई चाहिँ अनुभव गरेको मान्छेले भन्दाखेरि चाहिँ पत्यारै नलाग्दो रहेछ क्या। अनि त्यो भएर म आएँ आउन चाहिँ, तर अब कति साथीहरू चाहिँ अब आजभोलि त धेरै कुराहरू सोसियल मिडियाबाट पनि थाहा पाउनुहुन्छ, पहिला अब त्यति साह्रो चाहिँ मैले पनि चलाउँथेन, त्यो भएर पनि एउटा मान्छेले मात्रै भनेको उसलाई आधार मानेर चाहिँ अलिक बिलिभ गर्न सकेन मैले। अनि आजभोलि त धेरैजनाले हालिराख्नुहुन्छ विदेशमा यस्तो हुन्छ उस्तो हुन्छ भनेर है। अनि त्यो भएर चाहिँ यहाँ चाहिँ कस्तो हुने रहेछ भने चाहिँ कमाउने चाहिँ विदेश आएर कमाउने कन्टेक्स्ट चाहिँ कस्तोमा हुने रहेछ भने चाहिँ दुई नम्बरी भन्छ नि, आउट अफ the legal होइन, त्यो बाहेकको काम गऱ्यो भने चाहिँ पैसा नि कमाइ हुन्छ है। यदि तपाईँहरूले अब यहाँको रुल अनुसार बस्नुहुन्छ भने कमाइ चाहिँ हुँदैन, तर तपाईँको डेली लाइफहरू चल्छ मजाले, तपाईँलाई पढ्न पुग्छ। तर प्रायः जसो नेपालीहरू कस्तो हुन्छ नि, त्यो पैसा जति इन्भेस्ट गरेर आएको हुन्छ त्यो पैसाको ऋणहरू गरेर आउनु भएको हुन्छ, त्यो तिर्नलाई आउने त्यसरी प्लान गरेर आउनु भएको हुन्छ है। अनि त्यस्तो प्लान गरेर आइसकेपछि अनि यहाँ आएर अनि कामहरू अब त्यही हो, आउट अफ the legal जानु पर्यो अनि काम गर्नु पर्यो। त्यो गर्दाखेरि चाहिँ ठिक छ, मान्छेहरूलाई लकले साथ दिएको हुन्छ, कमाउनुहुन्छ गर्नुहुन्छ। तर इनकेस तपाईँले त्यत्रो इन्भेस्टमेन्ट गरेर आउनुहुन्छ अनि यहाँ आइसकेपछि त्यस्तै कामहरू गर्दाखेरि चाहिँ तपाईँलाई केही गरेर यहाँको पुलिसले यहाँको इमिग्रेसनले पक्ड्यो भने तपाईँ त्यत्तिकैमा नेपाल फर्किनुपर्छ। अनि त्यो भएर चाहिँ तपाईँको करियरहरू सबै डामाडोल हुन्छ। त्यसले गर्दा चाहिँ मैले हाम्रो भाइ बहिनीहरूलाई चाहिँ के भन्छु भन्दाखेरि चाहिँ यहाँ आएर त्यसरी पैसा कमाउन ओर्न त्यस्तो सोचेर आउनुभन्दा पनि अब आउने भाइ बहिनीहरूले चाहिँ होइन, मैले चाहिँ यहाँको टेक्नोलोजीहरू होइन, यहाँको कुराहरू, यहाँको वर्किङ कल्चरहरू सिक्छु, त्यो तरिकाले सोचेर आउन सक्ने विद्यार्थीहरू आउनुहुन्छ भने तपाईँलाई यहाँ आएर सस्टेन गर्न चाहिँ गाह्रो चाहिँ हुँदैन। तर अब ऋणहरू गरेर टन्नै त्यसरी आउनुहुन्छ भने चाहिँ त्यो ऋणहरू चाहिँ मैले बरु कालान्तरमा तिर्छु, तर चाहिँ म चाहिँ अलिकति पढाइलाई नै फोकस गर्छु भनेर सोचेर आउनुभयो भने चाहिँ सकिन्छ। अनि अर्को कुरा चाहिँ कस्तो हुन्छ भने अब यहाँ आइसकेपछि अब नियमले काम गऱ्यो भने मैले अघि भने सस्टेन गर्न मात्रै हुने हो। तर चाहिँ अब अनि अर्को कुरा चाहिँ कस्तो हो, मैले अर्को टपिकतिर लगाएँ। अब जस्तो तपाईँ चाहिँ यदि है तपाईँले चाहिँ धेरै कुराहरू बुझेर गर्नुभयो भने यहाँ चाहिँ अपर्च्युनिटीहरू कस्तो हुन्छ भने स्कलरसिपहरू हुन्छ है, स्कलरसिपहरू भएको हुन्छ। अनि स्कलरसिपहरूमा आउनुभयो भने चाहिँ बुझेर अलिकति स्कलरसिपहरूमा आउनुभयो भने तपाईँलाई यहाँ अझ धेरै सजिलो हुन्छ, पढ्न पनि सजिलो हुन्छ, अलिकति सेभिङ्सहरू पनि बढ्छ है, त्यो कुराहरू हुन्छ। तर अब विदेशी आएर सुरुमा आएर तपाईँले कमाइ गर्छु भन्नुहुन्छ भने चाहिँ त्यो रङ कन्सेप्ट हुन्छ। किन भन्दाखेरि तपाईँले मान्छेहरूले चाहिँ के गर्दो रहेछ भने नेपाली सोसाइटीहरूमा विदेश आउने बित्तिकै तपाईँको सुरुको वर्ष चाहिँ धेरै स्टुडेन्टहरूले चाहिँ नेपालमा पैसा पठाउँछ, अनि त्यो भइसकेपछि जाने बित्तिकै यस्तो कमाइ हुँदो रहेछ भन्ने कुराहरू मान्छेको मेन्टालिटीमा पर्छ। तर रियलिस्टिकमा के हुन्छ भने हामीले एक वर्ष 6 महिनाको फीहरू नेपालबाट बुझाएर आएको हुन्छौँ एक वर्षको मात्रै, अनि त्यो वर्ष चाहिँ तिर्न परेको हुँदैन, अनि त्यो पैसा चाहिँ पठाउन मिल्छ। त्यसपछिको अर्को वर्षको लागि फी जम्मा गर्नु पर्यो, अनि त्यसपछि चाहिँ तपाईँको रियल स्ट्रगल चाहिँ सुरु हुन्छ त्यहाँबाट। अनि त्यो भइसकेपछि त्यो पैसा आफ्नो कलेज फी, त्यसपछि घरको इन्भेस्टमेन्ट, त्यो कुराहरू चाहिँ सबै म्यानेज गर्दाखेरि चाहिँ आफ्नो पढाइको म्यानेज गर्न चाहिँ एकदमै गाह्रो हुन्छ। अनि तर म चाहिँ लक्किली मेरो कलेज युनिभर्सिटीको फी चाहिँ एकदमै सस्तो थियो, स्कलरसिप नै भनौँ न त्यो किसिमको थियो फीमा। अनि त्यो भएर चाहिँ मलाई चाहिँ अलिकति त्यो सस्टेन गर्न त्यस्तो गाह्रो चाहिँ भएन। मैले चाहिँ त्यसरी आउट अफ लिगल काम चाहिँ त्यस्तो गरिनँ, गर्दै नगरेको चाहिँ होइन, तर त्यस्तो चाहिँ गरिनँ। तर भाइ बहिनीहरूलाई चाहिँ त्यो कुराहरू चाहिँ आउँदाखेरि चाहिँ धेरै कुराहरू बुझेर आउनु होला। विदेश आउने बित्तिकै सबै कुराहरू चाहिँ सजिलो चाहिँ हुँदैन। त्यही भएर चाहिँ मैले चाहिँ के भन्छु भने तपाईँ यहाँ आइसकेपछि तपाईँलाई टाइम चाहिँ त्यति हुँदैन, तपाईँलाई म्यानेज गर्न एकदम गाह्रो हुन्छ। त्यही भएर तपाईँ नेपाल हुँदै तपाईँले स्किलहरू चाहिँ बनाउनु भयो भने चाहिँ सबभन्दा बेस्ट हुन्छ। अनि अर्को कुरा चाहिँ प्लस टूभन्दा अब सक्नुहुन्छ भने ब्याचलर गर्नुहोस् कि त मास्टरै गर्नुहोस् नेपालमा होइन। ब्याचलर गरेर चाहिँ यहाँ आउनुभयो भने त्यही अनुसारको अझै राम्रो पक्षहरू छ। यहाँ आइसकेपछि 2 वर्ष भाषा पढ्ने बित्तिकै काम गर्न पाउनुहुन्छ ब्याचलर छ भने, अनि स्किल छ भने त्यस्तो कुराहरू छ। त्यही भएर चाहिँ यत्तिकै साथी गएको भरमा अनि अरू गएको भरमा अनि तपाईँको साथीले राम्रो छ आइज भनेको भरमा चाहिँ आफूले यत्तिकै चाहिँ नआउनु होला, अलिकति रिसर्च गर्नु होला। नत्र भने चाहिँ तपाईँले आफूले सोचेको भन्दा धेरै नै बाहिर जान्छ टपिक। आफू यहाँ आइसकेपछि सोचेको भन्दा कल्पनाभन्दा बाहिर गइसकेपछि तपाईँलाई एकदम के भन्छ एउटा एक किसिमको प्रेसर आउँछ होइन, माइन्डमा फ्रेस हुन सक्नुहुन्न। त्यसपछि यहाँ कति नेपालीहरू त्यस्तै भएर सुसाइडहरू पनि गर्नुभएको छ है। अनि त्यो भएर चाहिँ त्यस्तो कुराहरूमा चाहिँ एकदमै सोचेर बुझेर गर्नु होला। यहाँ आएर पछि दुःख पाउनुभन्दा पहिल्यै आफूले मजाले त्यहीँ बसेर ठन्डा दिमागले रिसर्च गरेर अनि यहाँ भएको अलिकति राम्रो गाइड दिने दाइ दिदीहरूलाई सँग रिच गरेर उहाँहरूसँग छलफल गरेर त्यसरी आउनु होला भन्छु है मैले चाहिँ। त्यही नै भने है मैले।
अनि सरसँग कनेक्ट भइसके पछाडिको भनौँ न क्लास पढ्दै गर्दा अथवा केही हजुरको त्यस्तो केही रमाइलो अथवा बिर्सिन नसक्ने मोमेन्टहरू केही छ भने सेयर गरिदिनुहोस् न।
सरसँग पढ्दाखेरि चाहिँ अब यस्तो मोमेन्टहरू भन्दा पनि जस हामीलाई पढाउँदाखेरि चाहिँ कुनै कुनै चाहिँ टपिकहरूमा चाहिँ फसिन्थ्यो कि। एकचोटि हामी चाहिँ धेरै रातिसम्म बसेछौँ सरको त्यो सायद ल्याबको त्यो सफ्टवेयरमै त्यस्तै के प्रब्लम भएर क्या, अनि त्यो टपिकमा हामी सरले ट्राई गरिराख्नु भएको छ, हामीले हेरिरहेको छौँ, सरले ट्राई गरिराख्नु भएको छ, हामीले हेरिरहेको छौँ है। अनि यताउता हेर्छौँ खोज्छौँ, सर त हुँदैन, सरले चाहिँ गरिराख्नु भएको छ। अनि त्यो पलले चाहिँ के मोटिभ भएको थियो भने मैले चाहिँ त्योभन्दा अगाडि चाहिँ ल्याब गर्दाखेरि चाहिँ के गर्थेँ भने एउटा ल्याब गर्थेँ, अनि ल्याब गर्दा त्यो भएन भने त्यो ल्याब सबै सिलेक्ट अल गरेर डिलिट हानिदिन्थेँ, अनि फेरि अर्को ल्याब गर्थेँ के। अनि पछि चाहिँ त्यो भिडियो हेरिसकेपछि के भयो भने मलाई चाहिँ होइन डेडिकेसन चाहिँ अलि लामै दिन पर्दो रहेछ, अलिकति होइन छिटै गिभअप चाहिँ नगर्ने होइन, अलिकति कन्टिन्यू चाहिँ टाइम चाहिँ दिन पर्ने रहेछ, बरु एकछिन माइन्ड फ्रेस गर्ने अनि फेरि हेर्ने, त्यसरी गऱ्यो भने चाहिँ होइन सल्भ चाहिँ हुन सक्दो रहेछ है भनेर त्यो एउटा त्यो राति त्यो बेलामा चाहिँ अझै मलाई चाहिँ यहाँ टाइम अब जापानको टाइम फरक छ नि त, मलाई चाहिँ निन्द्रा लागिरहेछ। अनि मैले अब अनि आफूलाई चाहिँ कस्तो हुन्छ नि होइन सरले गरिराख्नुपर्छ, हेर्छु है सल्भ हुन्छ कि हुँदैन, सल्भ हुन्छ कि हुँदैन भन्दै अनि त्यो बेलामा चाहिँ एकदमै लेट नाइट भएको थियो, यहाँ सायद 3 त्यस्तै कति बजी थियो होला कि। अनि त्यो कुराहरू छ। अनि अर्को अरू चाहिँ अब हाम्रो साथीभाइहरूसँग ग्रुप डिस्कसनमा चाहिँ साथीभाइहरूले चाहिँ खत्रै खत्रै ल्याब ल्याइदिने, सानो सानो त्यो टपिकहरू भर्खर स्टार्ट गरेछ अनि साथीहरूले चाहिँ खतरा खतरा ल्याब ल्याइदिने है, फायरवाल यताउता, अनि त्यो सिसिएनए भन्दा पनि माथिको ल्याब गरिदिने ल्याएर अनि टक्क ल गरौँ भन्ने बस्ने है। अनि त्यसपछि बिहान बसेको अनि त्यो बस्दा बस्दा गर्दा गर्दा अनि एकछिन पानी खायो बस्यो, फेरि बस्यो बस्यो बस्दा बस्दा त्यो शनिबारको दिन त बिहानदेखि सिधै साँझ भइदिने क्या। अनि त्यस्तो त्यस्तो दिनहरू थियो है हामी बस्दाखेरि। हाम्रो यहाँ सायद आउनु भएको छ कि उहान सर अनि हाम्रो निकान्त, त्यसपछि हाम्रो के भन्छ हाम्रो आधिपति के शेखर के शेखर नाम चाहिँ मलाई ठ्याक्कै थाहा छैन, उहाँ सर है हरू हामी टन्नै बस्थ्यौँ। अनि त्यो साथीहरू अब टाइममा आउने कोही टाइममा छुट्ने त्यस्तै गरिराख्नुहुन्थ्यो। अब हामी कति साथीहरू चाहिँ बस्दा बस्दा बिहानदेखि साँझ भइदिने। मेरो यो शनिबार आइतबारको टाइमहरू हुन्थ्यो, यत्तिकै भ्याइन्थ्यो कि मेरो समय त्यही ल्याबमै बस्दा बस्दै भ्याइन्थ्यो। अनि त्यस्तो कुराहरू चाहिँ एकदमै अझै पनि त्यो मेमोरीहरू छ साथीहरूसँग गरेको कुराहरू। अनि त्यही हो अरू रमाइलो पलहरू भनेको चाहिँ मेरो लागि चाहिँ।
हजुर, thank you so much Deepakji, आफ्नो टाइम निकालेर यति धेरै गहिरो कुराहरू सेयर गरिदिनु भयो। धेरैजना इन्सपायर भए भन्दै हुनुहुन्छ है। सबैजनाको अब धेरै मिसकन्सेप्सन लिएर बस्नुभएको भाइ बहिनीहरूलाई धेरै हेल्प पनि भयो भनेर मैले बुझेँ। हजुरलाई धेरै धेरै धन्यवाद।
Thank you so much हजुरहरू सबैलाई। अब जे होस् आफूले गेन गरेको एक्सपिरियन्सहरू अनि पढ्दा कसरी लर्न गर्न पाइयो त्यो कुराहरू चाहिँ आज सेयर गर्न पाइयो। अनि त्यसले गर्दा चाहिँ एकदम खुसी लागेको छ। होप हाम्रो साथी भाइहरू भाइ बहिनीहरू जो अब प्लस टूहरू सक्नु भएको छ अनि प्लस टूहरू नसके पनि होइन जति बेला स्टार्ट गर्दा पनि हुन्छ। त्यही भएर होप हजुरहरूले यो भिडियो हेर्नु भएको छ भने स्टार्ट फ्रम टुडे है, आजैबाट सुरु गर्नुहोस् होइन। आजैबाट सुरु गर्नु भएन भने तपाईँ चाहिँ ढिला हुनुहुन्छ। अनि त्यो भएर चाहिँ अब हजुरहरूलाई केही भयो भने चाहिँ हामीसँग रिच गर्नुहोला, हामीहरू हजुरहरूलाई जानेको कुराहरू सेयर गर्छौँ, जे कुराहरू सोध्न मन भए पनि हामीलाई गर्नुहोला। अनि लास्ट साउट आउट चाहिँ मैले हाम्रो जीवन सरलाई दिएँ, जसले चाहिँ हामीलाई यस्तो राम्रो प्लेटफर्म क्रिएट गरिदिनु भएको छ। अनि उहाँको लागि चाहिँ जति thank you जति एप्रिसिएट गरे पनि कमै हुन्छ। ठिक होप गरेको छु हामीले पनि सरको थ्रुबाट हामीले पनि अब धेरै स्टुडेन्टहरूलाई आफू जस्तो बनाउन सकियोस् भन्ने चाहिँ होप राखेको छु मैले। आजलाई यति भन्दै चाहिँ मेरो केही कुराहरू एक्सपिरियन्सहरू यति नै राख्न चाहेँ। यसको लागि सबैजनालाई सुनिदिनु भयो, धेरै धेरै thank you so much है।
अब हामी के एन्ड गर्ने हो त सर, के भन्नुहुन्छ?
धेरै धेरै धन्यवाद दिपक सरलाई, हजुरको जर्नीको यस्तो स्ट्रगल गर्नुभएको रहेछ, यस्तो राम्रो राम्रो कुराहरू सुनाउनु भयो, धेरै नै इन्सपायर भइसक्यो है। एकदमै अझ एकदमै मोटिभ चाहिँ एकदम मोटिभेसन जस्तै अब धेरै नै मोटिभेसन दिनुभएको छ है, धेरै राम्रो लाग्यो। अब पढाइलाई पनि अगाडि बढ्ने त्यस्तै कुराहरूलाई एकदमै जोड दिनुभएको छ, एकदमै राम्रो लाग्यो जस कुरा सुनेर। म चाहिँ एकदमै इन्सपायर भएँ तपाईँसँग, तपाईँको कुरा सुनेर एकदमै एकदमै धेरै धेरै धन्यवाद तपाईँलाई।
हेलो, मेरो आवाज आइरहेछ है?
हजुर, आइरहेछ।
दिपकजीसँग धेरै लामो चिनजान त छैन, तर सायद म पहिलोपटक जोइन हुँदैछु। उहाँको कुरा सुनिराखेको थिएँ मैले अघिदेखि। विदेश बसेर पनि धेरै लामो अनुभवहरू सेयर गर्नुभयो। अनि नयाँ पुस्ताको हामी नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई के गर्नुपर्छ, कसरी जानुपर्छ भन्ने कुराहरूमा धेरै आफ्ना अनुभवहरू सहितको प्रेरणा दिनुभयो। धन्यवाद। अनि आगामी सेसनहरूमा त हामी बसिन्छ नै होइन। सायद म पहिलोपटक भएर होला यहाँ धेरैजनालाई चाहिँ मैले चिनेको त छैन, तर पनि सरको माध्यमबाट हामी यसरी जोडिन पाउँदा अत्यन्त खुसी लागेको छ। हामी सबै नेपाली दाजुभाइ नै हौँ, जहाँ छौँ जे भए जस्तो काम गरिरहेका छौँ, तर सिकाइलाई अगाडि निरन्तरता दिइराखेका छौँ। सबैलाई धन्यवाद। अनि विशेष गरी दिपकजीलाई, उहाँ तपाईँ अब समय पनि नमिल्ला सायद उहाँको र यहाँको, तर पनि आफ्नो समयलाई छुट्याएर यसरी सबै नेपालीहरूलाई समय दिनुभयो, प्रेरणा दिनुभयो, आफ्ना अनुभवहरू सेयर गर्नुभयो, सरसँगका मिठा पलहरू पनि सेयर गर्नुभयो। धेरै धेरै धन्यवाद दिपकजी अनि सबै जोइन हुने साथीहरू।
अरू साथीहरूले के भन्नुहुन्छ त? च्याटमा भन्दा पनि यसो माइक अन गरेर भन्दा मजा आउँछ नि त।
हो, हाम्रो यो अलिकति समस्या नै जस्तो लाग्छ क्या मलाई होइन। हामी अलिकति खुलेर बोल्नलाई हिचकिचाउँछौँ जस्तो लाग्छ कि अब च्याटमा भन्दा पनि हुन त अब व्यस्त भएर पनि हुनसक्छ होइन, कतिपय अवस्थामा बोल्न नमिल्ने अवस्था पनि हुनसक्छ, तर बोल्न मिल्छ भने चाहिँ माइक अनम्युट गरेर नै बोल्दा ठिक हुन्छ जस्तो लाग्छ कि मलाई चाहिँ। सबैजना
मिल्ने जतिले बोलिदिनु न।
हो, त्यो चाहिँ राम्रो बानी हो जस्तो लाग्छ मलाई,
कस्तो फिल भयो त तपाईँहरूलाई?
पछाडि आफू अलिक पछाडि परिन्छ क्या, यो बानी हो होइन, एउटा बानीलाई सुधार्ने माध्यमहरू यस्तै यस्तैबाट नै हो। हामी आफ्नै परिवारका मान्छेहरू हौँ, आफ्नो परिवारमा बसिसकेपछि अब यहाँ कमी कमजोरीहरू जे भए पनि एडजस्ट गरिन्छ नि त। सिक्ने प्लेटफर्म पनि यही नै हो कि आफ्ना कुराहरूलाई टेक्निकल कुराहरू मात्रै सिकिने होइन कि नन टेक्निकल कुराहरू के के हुन्छन्, व्यावहारिक कुराहरू पनि सिकिने प्लेटफर्म हो नि त। सो आफूलाई बिस्तारै इम्प्रुभ गर्दै जानुपर्छ, बोल्ने बानीको विकास गर्नुपर्छ म्यासेज भन्दा पनि। मेरो चाहिँ एउटा त्यो अनुभवले पनि त्यो सिकाएको कुरा हो है, साथीहरूलाई माइन्ड नगर्नु होला।
के हामी यो सेसनलाई अफिसियल्ली एन्ड चाहिँ यहाँ गरौँ है। सरले अब रेकर्डिङ अफ गरिदिनु भए पनि हुन्छ।
हुन्छ हुन्छ।
हेलो।
हजुर हजुर।